जीवन विकास लघुवित्त वित्तीय संस्थाको आयोजनामा भइरहेको यो पहिलो 30 क्लब मेम्बरहरूको सम्मेलन 2081 को आज यो तेस्रो सत्र हुन गइरहेको हो। दोस्रो सत्रको सत्राध्यक्षताका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र अब यो 30 क्लबका लागि 30 क्लबका सदस्यहरूको यस सम्मेलनले 30 क्लबमा आबद्ध रहेर यो क्लबको मेम्बरहरू रहेर यसबाट चाहिँ युवाहरूले गर्नुपर्ने क्रियाकलापका लागि हामीले जे जति कामहरू गरिरहेका छौँ त्यसलाई एउटा सूत्रमा ल्याएर एकअर्काका अनुभवहरू आदान प्रदान गरेर र हाम्रो आगामी योजनाका बारेमा पनि छलफल गरेर र यो 30 क्लबको मेम्बर भइसकेपछि हामीले गर्नुपर्ने क्रियाकलापहरूमाथि अझ बढी अब प्रस्तुतिकरण, ज्ञान, सिप, अन्यत्रका अनुभवहरूलाई पनि आदान प्रदान गर्दै यहाँबाट खारिएर जाने गरी एकअर्कासँग चिनजान चाहिँ प्रत्यक्ष भौतिक रूपमै हुने गरी यो जुन आयोजना गरिएको छ यसका लागि म आफ्नो खुसियाली व्यक्त गर्छु र मेरो यो निमन्त्रणाको लागि धन्यवाद पनि व्यक्त गर्छु। अब 30 क्लबका बारेमा मैले भनिरहनुभन्दा 30 क्लबका सदस्यज्यूहरूले आफैले धेरै विषयहरू चाहिँ जानेरै यहाँहरू सदस्य हुनुभएको छ। हामी युथहरू 30 क्लबमा जुन आबद्ध भएका छौँ, यो युथहरूको अवस्था भनेको चाइल्डहुडको अवस्था र एडल्टहुडको अवस्थाको बिचको अवस्था हो र यसमा निश्चित हिसाबले विश्व स्तरमै 15 देखि 24 वर्षका उमेर समूहलाई युथ उमेर समूह भनेर जुन भनिएको छ र विश्वको जनसङ्ख्याको 16 देखि 18% चाहिँ युथमा गणना गरिएको रहेछ र यो युथहरूले चाहिँ विश्वका चेन्ज एजेन्ट हुन्। अबको भोलिको भविष्य कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्नका लागि यो संसारमा आएका विकासका चुनौतीहरू, स्वास्थ्यका चुनौतीहरू, वातावरणका चुनौतीहरू, हाम्रो जीवनयापनका चुनौतीहरू, हाम्रो प्रकृति संरक्षण, मानव र प्रकृति सह अस्तित्व कायम गर्दै हामीले एउटा सरल, सहज, स्वस्थ जीवन बाँच्न योग्य विश्व कायम राखेर भोलिको पुस्तालाई त्यस्तिकै लिभेबल विश्व चाहिँ हामीले दिनका लागि यो 30 क्लबको अत्यन्तै ठुलो महत्त्व छ। र यसले आजको यो छलफल, आजको यो सम्मेलनमा खुद कार्बन उत्सर्जनमा चाहिँ कमी ल्याउनका लागि, नेट जिरो कार्बन इमिसनमा काम गर्नका लागि नेपाल वातावरणीय हिसाबले अत्यन्तै संवेदनशील छ। हामी सानो ठाउँमा छौँ, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो जैव विविधता, यो चिजमा हामी अत्यन्तै डाइभर्स छौँ। जति धेरै डाइभर्सिटी छ त्यति धेरै धनी पनि छौँ र त्यति धेरै भल्नरेबिलिटीको अवस्थामा पनि हामी छौँ। भने यो भल्नरेबिलिटीको अवस्थालाई बुझेर हाम्रो भोलिको भविष्य कसरी सुनिश्चित पार्न सक्छौँ भन्ने विषयमा आज वेस्ट म्यानेजमेन्टसँग सम्बन्धित विषयको सेसन अहिले हुन गइरहेको छ। अब यसमा मोहम्मद युनुसले राख्नुभएको एउटा परिकल्पना, त्यो लक्ष्य अनुसार हामी यो क्लबमा आबद्ध भएका छौँ। यो विषयलाई मैले यहाँ धेरै भनिरहन परेन। तर अहिलेको वातावरण, अहिलेको विश्वव्यापी समस्या भनेको चाहिँ यो वातावरण प्रदूषण र जलवायु परिवर्तन हो। त्यो वातावरण प्रदूषण र जलवायु परिवर्तनको विषयमा चाहिँ हामीले अहिले कस्तो रहेछ त भन्दा यो विषयको पछाडिका कारणहरू भनेको हाम्रो गरिबी, हाम्रो भोक, हाम्रो बेरोजगारी, हाम्रो स्रोतहरूको असमान वितरण, विभिन्न एउटै देशभित्र विभिन्न साना साना ठाउँहरूमा, एउटा महादेशभित्र विभिन्न देशहरूमा र एउटा विश्वमा विभिन्न महादेशहरूमा स्रोतहरूको असमान वितरणका कारणहरूले पनि र अनि त्यसपछि विकासका लागि भइरहेको तीव्र प्रतिस्पर्धा, मभन्दा ऊभन्दा म छिटो जान्छु, ऊभन्दा म छिटो विकास गर्छु भन्ने कुराले विकासका लागि जुन एउटा तीव्र प्रतिस्पर्धा छ, त्यो तीव्र प्रतिस्पर्धाले आफ्नो नैतिक दायित्व, प्रकृतिप्रतिको जिम्मेवारी र आफ्नो भावी पुस्ताप्रतिको आफ्नो एउटा उत्तरदायित्वलाई बिर्सेर कतै हामीले आफै मात्रै विकास गर्न पो गइरहेछौँ कि भन्ने जुन एउटा प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धाका कारणले गर्दा हामीले विकास सँगसँगै वातावरणीय समस्या र विनाशका कारणहरू हामीले चाहिँ सँगसँगै लिएर हिँडिराखेका छौँ।
भने ती कारणहरूलाई हामीले पहिचान गरेर त्यसलाई समाधान गर्नका लागि युवा पुस्ताको धेरै ठुलो भूमिका देख्दछु मैले। त्यसर्थ अहिले अब युवा पुस्ताले आएको अर्को विषय के छ भने यो विश्वमा ध्रुवीकरण भइरहेछ, युद्ध छ, अशान्ति छ, विभेद छ, यसले जन्माएका नकारात्मक सोचहरू छन्। त्यस्ता परिणामहरू, त्यसका क्रिया प्रतिक्रिया र परिणामहरूलाई चाहिँ त्यसको प्रत्यक्ष असर संसारभरिका युवा र बालबालिकाहरूमा परिरहेको छ। युवा र बालबालिकाहरूको जीवनशैली, स्वास्थ्य, उनीहरूको बढाइ, उनीहरूको हुर्काइ र उनीहरूको संस्कृति, त्यो सबै चिजमा परिरहेको हुनाले त्यो चिजहरूबाट बचेर हामी कसरी चाहिँ एउटा असल वातावरण, स्वच्छ वातावरण कायम राखेर हामी अगाडि जान सक्छौँ र कमभन्दा कम फोहोर उत्सर्जन गरेर आफ्नो वरिपरिको वातावरणप्रति जिम्मेवार भएर काम कसरी गर्न सक्छौँ भन्ने विषयमा यो सेसनमा आउने प्रस्तुतिकरणले समेट्ने प्रयास गर्छ भन्ने मैले अपेक्षा गरेको छु। र यो प्रस्तुतिकरणमा हामीसँग अघि सञ्चालिका म्याडमले पनि बताइसक्नु भएको छ, गोल्स फाउन्डेसनको को फाउन्डरको रूपमा श्री पूजा विश्वासजी हुनुहुन्छ। उहाँले आजको आफ्नो प्रस्तुतिकरण गर्दै हुनुहुन्छ। त्यस्तै 30 क्लबको मेम्बर सुषमा पहाडीजी हुनुहुन्छ र जीवन विकासको ब्रान्च इन्चार्ज मनिषा भण्डारीजी हुनुहुन्छ। उहाँहरूलाई पनि म यो सेसनमा स्वागत गर्न चाहन्छु। र अब समय धेरै खर्च नगरिकन पहिलो प्रस्तुतिको लागि पूजा विश्वासजीलाई आफ्नो प्रस्तुतिकरण गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमको सञ्चालक र यस कार्यक्रमको मुख्य आयोजक टिमलाई पनि एकदमै धेरै धन्यवाद। मलाई आफ्नो मेरो point of view about a climate change and about a net जिरोको लागि राखिदिनु हुन। सो यो हलमा अहिले बसिरहँदा कस्तो गर्मी भइरहेछ नि त है, भर्खरै वैशाख लागिरहेछ क्या, तर पनि यस्तो गर्मी छ। किन भएको होला यो गर्मी? किन भएको होला त? घाम लागेर, लाइक यो धेरै घाम लाग्यो कि एसी नचलेर गर्मी भएको? अब यो अर्थ हेर्नुहोस् त, अहिले हाम्रो यो हलको हालत यस्तै छ होइन त? पुरै भत भत भत, यहाँदेखि ढोकामा उभियो भने पुरै त्यहाँबाट हिटको वेभ जान्छ क्या बाहिर, त्यहाँ बाहिर उभिने मान्छेलाई। सेम यही कन्डिसन छ नि त हाम्रो यो हलको, हाम्रो अर्थको, हाम्रो कन्ट्रीको, ग्लोबलमै यही कन्डिसन छ अर्थको। किन त? All because of climate change होइन त? क्लाइमेट चेन्ज, क्लाइमेट चेन्ज भन्छौँ, तर what is exactly a climate change? के हो त क्लाइमेट चेन्ज? 30 क्लबको हाम्रो साथीहरू, भलन्टियर साथीहरूले भनिदिन सक्नुहुन्छ what is climate change? जलवायु परिवर्तन भनेको के हो त? सिफ्टिङ अफ सिजन हो। बर्सात आयो, गर्मी आयो, चिसो मौसम आयो, यो क्लाइमेट चेन्ज हो त? होइन नि त है, यो क्लाइमेट चेन्ज होइन। So what is exactly a climate change? Climate change refers to a long term shift in temperature. जस्तो अहिले वैशाख छ, तर वैशाखमा पनि जेठ असार जस्तै गर्मी भइरहेछ होइन त? सो यही नै हो क्या climate change. This are the effect of climate change. पानी पर्ने सिजनमा पानी नपरेर जाडोको बर्खायाममा पानी पर्छ, हो त्यही नै हो क्लाइमेट चेन्ज। यो क्लाइमेट चेन्ज त किन भइरहेछ, कसले गर्दा भइरहेछ? त्यहाँ हेर्नु त, येलो कलरको अन्डरलाइन भएको लाइन छ, human activities have been the main driver of a climate change. हामी मान्छेले गर्दै के भएको रहेछ त? क्लाइमेट चेन्ज भइरहेको रहेछ। सो को रहेछ त क्लाइमेट चेन्जको मेन कारकहरू त? हामी, म, तपाईँ, हामी सबैजना ले नै के गरिरहेको रहेछौँ त? क्लाइमेट चेन्ज इन्क्रिज गरिरहेको रहेछौँ। सो क्लाइमेट चेन्ज भएर के हुन्छ त? यो हलको टेम्परेचर इन्क्रिज हुने होइन त? एयर पोल्युसनले गर्दाखेरि वर्षौँ दिनौँ मान्छे 7 मिलियनमा पपुलेसनहरूको डेथ हुने, भुकमरी हुने। अब जस्तो यो जिरो क्लबको जुन जुन छ, जिरो पोभर्टी जिरो हङ्गरवाला, त्यो सबैलाई मिट गर्नको लागि हामीले सुरुमा के गर्नु पर्दो रहेछ?
To adapt or to mitigate climate change, होइन त? सो यो फिगर हेर्नुहोस् त, यो सब यो चारैवटा फिगर नेपालको हो क्या। यो चाहिँ क्लाइमेट चेन्जले गर्दा हुन्छ। सुरुको फिगरमा हेर्नुहोस् त के देखिरहेको छ? फिगर नम्बर 1मा पुरै सुक्खा होइन, ड्राई। यस्तो यस्तो खेतीहरूमा बाली नाली हुन्छ त? हुँदैन नि त। बाली दाली नभएपछि खाना पायौँ त? पाएनौँ नि त। अनि के लाग्यो त? भुकमरी लाग्ने भयो होइन त? अनि फिगर नम्बर 2मा हेर्नुहोस् त, त्यो के भएको छ? ल्यान्डस्लाइड भएको छ, हो कि होइन? ल्यान्डस्लाइड भएको छ। ल्यान्डस्लाइड भएपछि मान्छेसँग यति धेरै पैसा छैन कि वर्षौँ वर्ष 6-6 महिनामा नयाँ नयाँ घर बनाउने, होइन त? यो सबै केले गर्दा भएको हो त? क्लाइमेट चेन्जले। जस्तो अस्ति भर्खरै हरेक वर्ष बाढी रेनी सिजन हुने बित्तिकै हाम्रो नेपालको कतिपय ठाउँमा, यहाँ हाम्रै तराईको कतिपय ठाउँमा बाढी पहिरो, जस्तै बाढी पहिरो आइदिन्छ, कतिको घर डुबाउँछ। झन् अस्ति त्यो हनुमान नगरमा, हरिनगरमा र हनुमान नगरमा, हनुमान नगर नगरपालिकामा हेर्ने हो भने त्यहाँको कति धेरै बाली नाली तहस नहस भएको छ यो बाढीको कारणले। त्यसै गरी आउट त्यहाँ फिगर नम्बर 4 हेर्नुहोस् त, त्यो भनेको ग्लेसियर आउटब्रस्ट। तपाईँहरूले हिमपात भएको भन्ने सुन्नु भएको छ नि है। हिमपात पनि केले गर्दा हुँदो रहेछ त? क्लाइमेट चेन्जले गर्दा हुँदो रहेछ। हाम्रो अहिले हिमाल हेर्नुहोस्, विश्वको सबैभन्दा ठुलो सगरमाथा हेर्नुहोस्, पहिला कस्तो दाँत जस्तै टिलिक्क टल्केको हुन्थ्यो भन्थ्यो, अहिले सगरमाथा अहिले हेर्नुहोस् त कालो भइसकेको छ, त्यसको टुप्पो नै छैन, त्यसको हाइट पनि कम भएको छ। केले गर्दा भएको त? All because of climate change. केले गर्दा भएको त? क्लाइमेट चेन्जले गर्दा भएको है त। सो क्लाइमेट चेन्ज हुँदै गर्दा प्रोसेस के हो त? यहाँ मैले थाहा पाएअनुसार हाम्रो स्कुल लेभलको स्टुडेन्टहरू पनि हुनुहुन्छ है, तपाईँहरूको साइन्स सब्जेक्टमा 4 मार्क्समा पनि सोध्छ यो question, what are the green house effect है। सो ग्रिन हाउस इफेक्ट भनेको के हो त? यो एउटा हाम्रो, हामी कहाँ बस्छौँ? अर्थमा बस्छौँ। अर्थको माथि एउटा लेयर हुन्छ है, एउटा लेयर हुन्छ। त्यो लेयरले के काम गर्छ भन्दाखेरि जुन सनदेखि आउने रेडिएसन हुन्छ नि, नेचुरल ग्रिन हाउसको कुरा गर्दैछु है म अहिले, जुन सनदेखि आउने रेडियस हुन्छ, सनदेखि आउने कम हिट चाहिँ हाम्रो अर्थमा फैल्छ। र हजुरहरूलाई फेरि पनि याद दिलाउन चाहन्छु, हाम्रो अर्थको स्ट्यान्डर्ड टेम्परेचर भनेको 19 डिग्री हो। हाम्रो अर्थको स्ट्यान्डर्ड टेम्परेचर 19 डिग्री हो, तर आजको टेम्परेचर हेर्नु त कति छ? 37 डिग्री होला मेबी है, मैले चाहिँ हेरेको छैन आजको टेम्परेचर। सो त्यसले अर्थको रेजहरू जुन आउँछ, मिनिमम रेज अर्थमा फाल्ने, त्यसपछि एकदम ओभर रेज चाहिँ फेरि स्पेसमा रिटर्न गरिदिन्छ क्या। नेचुरल ग्रिन हाउस इफेक्ट भनेको चाहिँ त्यो हो। तर हामी मानवले, हामी मानिसहरूको व्यवहारले, जताभावी फोहोर फ्याँक्ने व्यवहारले, हाम्रो वातावरणप्रति एकदम दुष्ट व्यवहारले गर्दाखेरि चाहिँ के भइरहेछ, हाम्रो अर्थको बाहिर जुन लेयर छ, एटमोस्फेरिक लेयर, त्यसमा विभिन्न एकदम हार्मफुल ग्यासेसहरूले एकदम मोटो लेयर बनाएको छ है। त्यो मोटो लेयरले गर्दाखेरि के हुन्छ भन्दाखेरि जुन सनबाट आएको रेजहरू हुन्छ नि, युभी रेज, एकदमै अल्ट्राभायोलेन्ट रेजहरू, त्यो सबै धेरैभन्दा धेरै अर्थमा आइरहेछ। त्यही भएर यो हल पनि हिट भइरहेछ, त्यही भएर हाम्रो अर्थको टेम्परेचर यस्तो इन्क्रिज भइरहेछ। यो रोक्नको लागि अब हामीले के गर्ने त? एडप्टेसन। हामी नेपाल, हामी नेपाली र हाम्रो देश नेपाल, हाम्रो नेपालमा चाहिँ हामीले मिटिगेसन गर्छौँ, न्यूनीकरण मिटिगेसन गर्छौँ भन्दा पनि हामीले एडप्ट चाहिँ गर्नुपर्छ। किन हामी भनेको नेचुरल रिसोर्समै बाँच्दै आइरहेका छौँ क्या। हामी नेपाल जस्तो देश, नेपाल भयो भुटान जस्तो देशले मिटिगेसन भन्नु हुँदैन है, एडप्टेसन भन्नुपर्छ। किन भन्दाखेरि हामी अहिले पनि पहाडतिर जाने हो भने दाउराहरू खोजेर खाना पकाउँछौँ नि त, खेती बाली नाली लगाएर, कौसी बाली लगाएर, खेती लगाएर खाना खान्छौँ नि त, हो कि होइन भन्नुहोस् त? त्यही भएर हामी जस्तो देशले चाहिँ एडप्टेसन गर्नुपर्छ। एडप्टेसन कस्तो भन्दाखेरि त घर जग्गाहरू किन्दाखेरि पनि त्यो लाइक अलि हाइटमा किन्ने होइन। अनि इकोसिस्टम जस्तो हामी भेज, नन भेज, भेजिटेरियन, भेगनहरू हुनुहुन्छ, त्यसमा पनि अब धेरै एनिमल्सहरूलाई हामी खायौँ भने जुन उहाँहरूले त्यो प्लान्टहरू खानुहुन्छ, जो इकोसिस्टम अनब्यालेन्स्ड हुन्छ धेरै भेज नन भेज भयो भने पनि। अनि जस्तो क्लाइमेट रिसाइलेन्ट इन्फ्रास्ट्रक्चर भन्नाले चाहिँ जस्तो अहिले हामी eco friendly wall, eco friendly brick, eco friendly bag भन्ने सुन्छौँ नि, त्यस्तो खालको बिजनेसहरूको चाहिँ एकदमै धेरै बिजनेस गर्नुपर्छ, त्यस्तो खालको युज गर्नुपर्छ। जस्तो हजुरले गुजराततिर जानुभयो भने त्यहाँ कतिवटा होटेलहरू छ जुन चाहिँ माटोको इँटाले बनाएको होटेलहरू छ क्या। त्यस्तो खालको कुराहरूलाई हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ, बढावा दिनुपर्छ, अनि मात्र क्लाइमेट चेन्ज हुन्छ। हाम्रो देश नेपालले पनि जस्तो हजुरहरूले पेरिस एग्रिमेन्ट भन्ने सुन्नुभएको होला क्लाइमेट चेन्जमा है, वर्ल्ड ग्लोबल नै संसारभरि नै अब क्लाइमेट चेन्ज त धेरै बढिरहेछ, यसलाई के गर्ने त? एउटा सङ्घीयता, एउटा ट्रिटी त ल्याउनै पर्छ, किनकि हजुरहरू हामी सबैलाई नै थाहा छ हाम्रो देश नेपाल अनि सबै ठाउँमा चाहिँ राजनीतिक दलहरूले कुनै पनि त्यो ट्रिटी नल्याइसम्म, नियम नल्याइन्जेलसम्म कामै गर्दैन। त्यही भएर एउटा ट्रिटी पेरिस एग्रिमेन्ट भनेर एग्रिमेन्ट साइन गर्नुभयो, जुनमा चाहिँ 2 डिग्रीभन्दा कम टेम्परेचर घटाउने एभ्री इयर भनेर। त्यसै गरी हाम्रो नेपालले पनि नापा भनेर एउटा लाइक एग्रिमेन्ट लन्च गरेको छ, जुन चाहिँ मोस्ट इम्प्लिमेन्ट भइसकेका छैन, इम्प्लिमेन्ट भइ नै रहेछ। लङ टर्म एडप्टेसन भनेको के भयो त हाम्रो, जस्तो हामीले पानीहरूको पहाडतिर जस्तो पानी पर्छ नि, पानी पर्दाखेरि पानी बगेर पानी सँगसँगै माटो बगेर जान्छ र ल्यान्डस्लाइड हुन्छ। त्यति बेला हामीले त्यही पोखरी जस्तो सानो सानो पोखरीमा वाटर स्टोरेज गऱ्यौँ भने भोलिको दिनमा हामीलाई काम लाग्छ नि त गर्मी सिजनमा, होइन भन्नुहोस् त? अनि जस्तो प्लानहरू बनाउनु पऱ्यो, अवेरनेस गर्नु पऱ्यो। अहिले पनि हामी यहीँ पनि होइन, खाना खानुभयो, पानी खानुभयो, बोतल जथाभावी फ्याँक्छौँ क्या हामी। सो त्यस्तो गर्नु भएन नि त। सो इमिडिएट एडप्टेसनमा चाहिँ के छ भन्दाखेरि after the using the light or after चार्जरहरू use गरेपछि, चार्ज भएपछि फोन स्विच अफ गर्ने, फ्यानको लाइट पनि अफ गर्ने, अनि नुहाउँदाखेरि पनि 1 घन्टा, 2 घन्टा, 3 घन्टा एक्स्ट्रा वाटर युज गर्ने, त्यो उसलाई पनि एकदम न्यूनीकरण कम गर्नु पऱ्यो हामीले। त्यसरी नै हो, सानो सानो थोपा थोपा मिलेर समुद्र बन्छ नि त। त्यसै गरी हामीले चाहिँ त्यस्तो गऱ्यौँ भने चाहिँ हाम्रो बिहेभियरमै सानो सानो चेन्ज आयो भने चाहिँ अभियसली क्लाइमेट चेन्ज कन्ट्रोल हुन्छ। र to the topic, zero net नै चाहिँ ल्याउन सक्दैनौँ हामी, तर पनि समहाउ हामी त्यो पोइन्टमा चाहिँ पुग्छौँ। यो सबै हामीले गऱ्यौँ भने चाहिँ अभियसली हामीले जिरो नेट ल्याउन पनि सक्सेस हुन्छौँ। र अब हामीले जहिले पनि फोकस गर्नुपर्छ रिड्युस, रियुज र रिसाइकल है। जस्तो हामीले हेर्ने गर्छौँ कति धेरै भिडियोजहरूमा, इन्स्टाहरूमा, टिकटकहरूमा, जस्तो वाटर बोतलको पनि फ्लावर भासहरू बनाइन्छ नि त होइन, फ्लावर भास बनाइन्छ। अहिले त झन् ट्रेन्डमै छ थ्रिफ्ट टु वेयर, लगाइसकेको लुगालाई फेरि बेचेर फेरि लगाउने, त्यस्तो रुल्सहरू, त्यस्तो बिजनेसहरूलाई प्रोत्साहन गर्नुपर्छ। जस्तो त अघि नै मैले भने इको फ्रेन्डली ब्रिकहरू भयो, अनि जुन वालहरू हुन्छ त्यो इको फ्रेन्डली त्यो युज गर्नु पर्यो। अन्त इन्डियाको फुल भन्ने कम्पनी छ जसमा चाहिँ गङ्गा नदी छ नि, गङ्गा नदीमा हरेक दिन कति हजार केजीहरू फुल वेस्ट हुन्छ क्या, त्यो फुललाई चाहिँ उनीहरूले हार्भेस्ट गरेर फ्रेगमेन्ट गरेर चाहिँ त्यसको सेन्ट लिएर धुपकाटीको बिजनेस गरेको छ। यसको अनर चाहिँ अमृत अग्रवाल हो, अनि त्यो कम्पनीको नाम चाहिँ फुल हो। सो त्यस्तो त्यस्तो बिजनेस भयो। र मेरो आफ्नै पनि स्टार्टअप छ। मेरो स्टार्टअप चाहिँ जस्तो नेपालमा म्यानुफ्याक्चर अफ क्याल्सियम कार्बोनेट, यो चाहिँ कसरी हुन्छ भने अन्डाको खोल हुन्छ नि, हामी त अन्डा खाएपछि खोल त फ्याँक्छौँ नि त, त्यो खोलबाट पनि हामी कमाउन सक्छौँ क्या। सो मेरो स्टार्टअप चाहिँ calcium carbonate, manufacturing of calcium carbonate हो। यस्तै खालको बिजनेसहरूलाई प्रोत्साहन गर्ने कति धेरै यस्तै बिजनेसहरू आइरहेछ क्या। अब जस्तो भनिन्छ नि त, ए के क्लाइमेट चेन्जमा लाग्नु, के सोलिड वेस्ट म्यानेजमेन्टमा लाग्नु, म त ब्याङ्कमा जब गर्छु होइन है। अब चाहिँ बाटो फेर्ने बेला भएको छ है। तपाईँहरूले ग्रेटा थनबर्ग भन्ने नाम सुन्नु भएको छ? ग्रेटा थनबर्ग सुन्नु भएको छ? सो ऊ चाहिँ एकदमै यङ्गेस्ट क्या, भर्खरकै छ ऊ एकदमै यङ्गेस्ट क्लाइमेट एक्टिभिस्ट हो वर्ल्डकै। उसले एकदम क्लाइमेट चेन्ज कन्ट्रोल गर्नै पर्छ, एडप्ट गर्नै पर्छ, मिटिगेट गर्नै पर्छ भनेर लागिरहेको हो। ऊ ग्रेटा थनबर्ग त उसको नाम मात्र हो, तर उसको हामीले बिहेभियर हेरौँ न। हामीले जहिले पनि मान्छेलाई सम्झिँदाखेरि उहाँको बिहेभियरहरूबाट सम्झिन्छौँ है। ग्रेटा थनबर्ग त एक ठाउँमा छ, तर हामी पनि त नेपालको, जहदाको, विराटनगरको, काठमाडौँको, मध्य प्रदेशको ग्रेटा त हुन सक्छौँ नि त, हो कि होइन भन्नुहोस् त? हुन सक्छौँ नि त। अनि जस्तो सोलिड वेस्ट म्यानेजमेन्टको कुरा गर्दै जाँदाखेरि अहिले जताभावी फोहोर फ्याँक्ने गरिरहेछौँ, फोहोरको मजाले व्यवस्थापन पनि भइरहेको छैन। सो तपाईँहरूले चाहिँ त्यो फोहोर त्यो ब्लकहरू पनि हुन्छ जुन फोहोर पेलेर चाहिँ ब्लकहरू बनाइन्छ, इँटाहरू बनाउँछ। युट्युबमा जान सक्नुहुन्छ। लाइक मसँग चाहिँ अलिक थोरै समय भएको हुनाले अझै मैले मोर क्लियरिफाई गर्न पाइनँ। होप अहिले प्यानल डिस्कसनमा अझै भन्दै जान्छु। यति भन्दै मेरो प्रेजेन्टेसन यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much.
धन्यवाद पूजा विश्वासजीलाई। आफ्नो प्रस्तुतिकरण आफूलाई उपलब्ध भएको समयभन्दा छिटै नै सक्नुभयो। अब उहाँको प्रस्तुतिकरणलाई समअप गर्ने काम अलि पछि गरौँला। त्यसभन्दा पहिले 30 क्लबको सदस्य भइसकेर, त्यो सदस्य हुनुभन्दा अगाडि सदस्य भइसकेर अहिले यो 30 क्लबको परिवारमा आबद्ध भइसकेपछि आफूले के कस्ता अनुभवहरू पाउनु भएको छ, आफ्ना अनुभवहरू, केही उदाहरणहरू, आफ्ना भनाइहरू छोटो समयमा 5 मिनट भनेको छ, तर हामीसँग पूजाजीले छोड्नु भएको समय पनि अलिकति छ, त्यसर्थ आफ्नो भनाइ राखिदिनु हुन सुषमा पहाडीजीलाई अनुरोध गर्छु।
सर्वप्रथम त धन्यवाद मलाई यस 30 क्लबमा आबद्ध भएर आफ्ना भनाइहरू हजुरसँग साटासाट गर्न पाएको म एकदमै खुसी छु। र म यो 30 क्लबमा चाहिँ कसरी आबद्ध भएँ भन्दा जीवन विकासकै संस्थाबाट आयोजन भएको एउटा नवविवाहिनी किशोरी समूहमा म त्यसमा आबद्ध थिएँ। त्यसमा आबद्ध हुने क्रममा एक दिन हामीलाई त्यहाँ आउने म्यामहरूले 30 क्लब पनि छ है, त्यहाँबाट यस्तो यस्तो हुनसक्छ है भनेर हामीलाई भन्नुभयो। फर्स्ट विकेन्डमा त मैले त्यसलाई सामान्य नै लिएँ। दोस्रो विकेन्डमा पनि भनेपछि अनि मैले यसो बुझेँ होइन, यस्तो। अनि म्यामले हामीलाई सम्झाउनु भयो 30 क्लब भनेको हाम्रो विश्वमा अहिले सबैभन्दा मेन भनेको तिनवटा प्रब्लम भइरहेको छ, गरिबी, बेरोजगारी र कार्बन उत्सर्जन। यो मेन प्रब्लम छ। यो तिनवटा मेन प्रब्लमलाई चाहिँ शून्य बनाउने एउटा प्रयास हो यो 30 क्लबको मुख्य उद्देश्य चाहिँ यो हो है भनेर हामीलाई भन्नुभयो। अनि त्यति बुझेपछि हामीले पनि हाम्रो समाज र समाज, समुदाय र राष्ट्रलाई केही सहयोग गर्न सक्छौँ नि त भनेर हामीले एउटा समूह बनाए 5 जनाको, जसमा चाहिँ म की पर्सन थिएँ र हामी कुन पक्षमा आबद्ध भएर अगाडि बढ्ने र समुदाय समाजलाई सहयोग गर्ने भन्ने पक्षमा म र मेरो साथीहरू मिलेर छलफल गऱ्यौँ होइन। फर्स्टमा त अहिले हाम्रो समाजमा, हाम्रै नेपालमा हेर्नुहोस्, लाखौँ करोडौँ, करोडौँभन्दा नि माथि नै के माथिकै सबै मानिसहरू बढीभन्दा बढी बिरामी हुनुभएको अथवा प्यारालाइज भएको जे पनि हेरौँ होइन, यो क्लाइमेट चेन्ज, वायु प्रदूषण, वातावरण प्रदूषणले गर्दा भएको छ होइन। जसमा अस्ति भर्खरै एउटा हामीले उदाहरण पनि दिन सक्छौँ, कोरोना भाइरस अस्ति भर्खरै हाम्रो देशले भेटेर गइसकेको छ होइन। यस्ता कोरोना भाइरसहरू नआओस् भनेर चाहिँ, यस्ता कोरोना भाइरस अब चाहिँ नआओस् मेरो समुदाय, मेरो समाज र मेरो राष्ट्रमा भनेर चाहिँ म र मेरो साथीहरू मिलेर चाहिँ हामीले वातावरण कार्बन उत्सर्जन पक्षमा लागेर त्यसमा आबद्ध भएर कार्य गर्ने योजना बनायौँ। जसमा चाहिँ मेरो साथीहरूले मलाई की पर्सन छान्नु भएर म त्यसमा की पर्सन भएर बसेर अरू लगायत मेरा 4 जना साथीहरू मिल्यौँ होइन। फर्स्टमा त हामीले हाम्रो त्यसपछि हामीले त्यो समूहमा आबद्ध भएपछि विभिन्न क्रियाकलापहरू गर्न लाग्यौँ। फर्स्टमा हामीले के गर्यौँ भने एउटा सामुदायिक विद्यालय छ हाम्रो घर नजिकै होइन, त्यहाँ गएर सरसफाइ गऱ्यौँ। नजिकै एउटा मन्दिर छ, मन्दिरमा पनि सरसफाइ गऱ्यौँ र हामीलाई म्यामहरूले डस्टबिन प्लस त्यसमा झाडुहरू दिनुभएको थियो, त्यो स्कुल र मन्दिरमा हामीले राखिदियौँ। सेकेन्ड विकेन्डमा चाहिँ अब यसलाई अझ प्रभावकारी बनाउन के गर्न सकिन्छ त भनेर हामीले के गर्यौँ भनेदेखि एउटा वक्तित्व कला आयोजना गर्ने कोसिस गऱ्यौँ होइन, जसमा चाहिँ स्कुल बाहिर भित्र रहेका किशोर किशोरीलाई चाहिँ हाम्रो समुदायमा वातावरण सम्बन्धी के कस्ता समस्या, के कस्ता सबल दुर्बल पक्ष छन् भनेर राख्न अनुरोध गऱ्यौँ होइन। जसमा चाहिँ धेरैजसो किशोर किशोरी हामी जस्तै युवाहरूको भनाइ के आयो भनेदेखि फोहोर व्यवस्थापन नभएर हो। मेन प्रब्लम त वातावरण प्रदूषण, वायु प्रदूषण यसै कारणले भएको हो भन्ने कुरा आयो। त्यसपछि हामीले यो कुरालाई निहालेर 19 जनाको टिम बनायौँ होइन। 19 जनाको टिम बनाएर हामीले हाम्रो गाउँ नजिकै एउटा नाला नहर छ होइन, त्यसमा अनि रोडले नजिकै भएकोले अनि त्यहाँ त्यो सफा गऱ्यौँ फर्स्टमा। अनि साइड साइड त्यो वृक्षारोपण गर्ने हुन्छ नि बाटोमा ठाउँ हो, त्यसमा फुल रोप्यौँ, वृक्षारोपणको लागि माग गऱ्यौँ, त्यति गऱ्यौँ। अनि कुहिने फोहोरलाई एक ठाउँमा र नकुहिने फोहोरलाई त्यो आउँछ नि हाम्रो गाउँतिर त्यो फलामहरू लिने साइकल आउँछ नि, मलाई दिनुहोस् भन्दै हामीले त्यो त्यहाँ दिएर अनि त्यहाँबाट प्याज लियौँ क्या। फोहोरलाई मोहर बनाएर पनि लिन सकिँदो रहेछ नि त, हो कि होइन भन्नुहोस् त? हामीले फोहोरलाई दिएर एउटा प्याजहरू लिन सक्यौँ नि त, त्यो पनि एउटा राम्रो पाटो हो कि होइन? अनि यस्तो गर्न सकिँदो रहेछ भनेर जनचेतनामूलक कार्यक्रम यस्तै यस्तै फैलाउँदै गयौँ र त्यस पश्चात हामीले हाम्रो गाउँठाउँमा रहेका 19 जनाको टिम थियो, उहाँहरू सबैलाई एक दिन बोलायौँ र हाम्रो त्यो बिग्रेकाहरू त्यो कार्टुनहरू फ्यालेको हुन्छ नि पसल वरिपरि, त्यो कार्टुनहरूलाई बटुलेर त्यसमा चाहिँ स्लोगनहरू नारा तयार गऱ्यौँ, जस्तै रुख रोपौँ, स्वच्छ बनाऊँ, प्लस फोहोर सफा गर्न सक्दैनौँ भने फोहोर पनि नगरौँ, प्लस वातावरण स्वच्छ बनाउन हामी युवाहरू लागि परौँ भन्ने जस्ता स्लोगनहरू थिए होइन। त्यसमा आबद्ध भएर काम गर्न पाउँदा एकदमै खुसी लाग्यो। प्लस मेरो परिवर्तन भन्नुपर्दा म पहिला के गर्ने, मलाई सफा गर्नुपर्छ, हामी सफा हुनुपर्छ भने त हामीलाई घरमा मम्मी, हाम्रो अग्रज दादा दिदी प्लस ड्याडी मम्मीले पनि भन्नुभएकै हो नि त, सफा हुनुपर्छ, सफा गर्नुपर्छ, घर पनि सफा राख्नुपर्छ र समाज पनि सफा राख्नुपर्छ भनेर सिकाउनु भएको हो नि त। पहिला मलाई थाहा थिएन यसमा कोसँग गर्ने, उसले पनि नबोल्ने, उसले पनि नबोल्ने, म किन बोल्ने, यस्तो आउँथ्यो भने यसमा आबद्ध भएपछि मलाई होइन यो त हाम्रो काम हो, यो हामीले राम्रो गऱ्यो भने मेरो समाज, मेरो समुदाय र मेरो राष्ट्रलाई समेत सहयोग पुग्न सक्छ भन्ने त्यो आत्मबल ममा बढेर आयो कि जुन ममा पहिला थिएन। उसले गर्दैन, उसले गर्दैन, म किन गर्ने भन्ने सोच ममा थियो भने त्यो सोच मेरो परिवर्तन भयो र त्यो सोच परिवर्तन भएर राम्रो र राम्रो कामको लागि म मेरो टिमलाई लिएर जति बेला पनि अगाडि बढ्न सक्छु भन्ने हिम्मत आयो। र अब मेरो उद्देश्य के छ भने यस्तै यस्तै म एउटा विद्यार्थी भएको कारणले आफ्नो पढाइलाई पनि निरन्तरता दिनुको साथै यसलाई पनि अझ यो टिमलाई 19 जनाको टिमलाई बढाएर अझै ठुलो बनाउँदै यस्तै राम्रा राम्रा काममा अगाडि बढ्नेछु र राम्रो कामका लागि सदैव अगाडि बढ्नेछु भन्दै मेरो भनाइ, मेरो अनुभव यतिमै अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद 30 क्लबको की पर्सन सुषमाजीलाई। जीवन विकास समाजको शाखा प्रमुख मनिषा भण्डारीजीले वातावरण संरक्षणमा आफ्ना अनुभवहरू के कस्ता रहे भन्ने कुराहरू केही चाहिँ यहाँ सेयर गरिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद सरलाई। यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा नमस्कार। म शाखा कार्यालय पृथ्वीनगरमा चाहिँ शाखा प्रमुखको रूपमा कार्यरत छु। मेरो नाम मनिषा भण्डारी हो। सर्वप्रथम त आजको यस सम्मेलनमा उपस्थिति भएर सम्पूर्ण हाम्रो 30 क्लबको युवा भाइ बहिनीहरूसँग बसेर चाहिँ यहाँ अगाडि आएर आफ्नो भनाइहरू राख्न पाएकोमा एकदमै धेरै खुसी व्यक्त गर्न चाहन्छु। र अब हामीले भन्नुपर्दा अब आज 30 क्लबको जुन बारेमा त हामी धेरै कुराहरू भइसकेको छन्, अगाडिदेखि नै धेरै कुराहरू आइसकेको छन्। अब यो 30 भनेको जस्तो बेरोजगारीलाई जिरो बनाउने, गरिबीलाई जिरो बनाउने र यो कार्बन उत्सर्जनलाई पनि जिरो बनाउने भन्ने कुराहरू त धेरै नै आइसकेको छ। यसमा पनि अब विशेष गरेर अहिले हामी धेरैको अनुभवहरू हामीले लिइसकेका छौँ। यसमा चाहिँ अब म शाखागत तरिकाले र हाम्रो संस्थागत तरिकाले, संस्थागत रूपमा चाहिँ कसरी हामीले यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ, गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ अनुभव सम्पूर्ण शाखालाई समेटेर चाहिँ म आफ्नो शाखागत तरिकाले भनिरहेको छु। खास गरी कार्बन भनेको एउटा रासायनिक तत्त्व हो। यो चाहिँ अहिले पछिल्लो समयमा धेरैभन्दा धेरै बढ्दो रूपमा गइरहेको छ, जुन चाहिँ विश्वव्यापी रूपमा एउटा समस्याको रूपमा पाइरहेका छौँ र यसलाई अब कसरी हुन्छ हामीले न्यूनीकरण गर्नुपर्छ भन्ने जुन भावनालाई चाहिँ अहिले एउटा अभियानको रूपमा चाहिँ हामीले लिएर अघि बढेका छौँ। जस अन्तर्गत चाहिँ हामीले सबैभन्दा सुरुमा उहाँहरूले भने जस्तै मेरो पनि अनुभव छ, पहिले मलाई पनि यो हामीले सरसफाइ गर्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ भन्ने कुराहरू त हामीलाई थाहा थियो, तर अब यसलाई चाहिँ यो गर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा अथवा यो गरेन भने के हुन्छ भन्ने कुरा हामीलाई पनि प्रष्ट रूपमा थाहा थिएन। हुन त अब हामी कर्मचारी पनि भइसक्यौँ, हामी एउटा समाजमा एउटा परिवर्तन ल्याउने, गरिबीलाई न्यूनीकरण गर्ने भनेर त हाम्रो संस्थाको लक्ष्य नै रहेको छ। त्यस अन्तर्गत पनि अझ प्लस त्यसमा हामी सँगसँगै हामीले हाम्रै कार्यक्षेत्रमा रहेका भाइ बहिनीहरूलाई अथवा त्यहाँ हुनुभएको युवा जनशक्तिहरूलाई चाहिँ हाम्रो तर्फबाट सानो केही सहयोग गरेर अथवा हामीले केही जनचेतनामूलक कार्यक्रममा चाहिँ सहभागी गराएर चाहिँ अगाडि बढाउन सकियो भने यो हाम्रो 30 को जुन मान्यता छ त्यसलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ र भोलि गएर हामी विश्वमै हाम्रो नेपालमा चाहिँ एउटा उदाहरणीय बन्न सकिन्छ भन्ने चाहिँ हामीले अठोट लिएका छौँ। जस अन्तर्गत चाहिँ हामीले यसमा संलग्न भएर अब दुईवटा जुन गरिबी र उसको बारेमा त भइसकेको छ, अहिले चाहिँ हामी यो कार्बन उत्सर्जनलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने कुराहरूमा चाहिँ छलफल गर्दाखेरि अब हामीले विशेष गरी सरसफाइको कार्यक्रमहरू, हामीले वित्तीय कारोबार सँगसँगै सरसफाइ कार्यक्रमहरू, सामाजिक कार्यहरू गर्दै आइरहेका थियौँ। तर अहिले पछिल्लो समयमा यो 3 वर्ष अगाडि जुन 30 क्लबको अवधारणा आयो, हामीलाई सर म्यामहरूले यहाँ हामीलाई सबैजनालाई राखेर चाहिँ यसको उद्देश्य के हो, यो गर्यो भने के हुन्छ भन्ने कुरा जब प्रश्न पार्नुभयो त्यसपछि भनेको हामीमा पनि एउटा ऊर्जा आयो। हामीले नै गरेको कार्यक्षेत्रमा सम्पूर्ण शाखाहरूले सुरुवातमा एक एकवटा क्लबहरू गठन गरायो। त्यसपछि भनेको फेरि पुनः अब अघि उहाँहरूले सेयर गरिसक्नु भएको छ, 30 क्लबको युवा साथीहरूले सेयर गरिसक्नु भएको छ। त्यसपछि उहाँहरूले नै आफैले पनि यसलाई नेटवर्किङको रूपमा पनि अघि बढाउनु भएको छ र हामीहरू प्रत्येक शाखाले पनि यसलाई अघि बढाउँदै रहिरहेछौँ। अगाडि पनि हामीले सरसफाइ कार्यक्रमहरू त गर्थ्यौँ, तर त्यो सरसफाइ गर्थ्यौँ त्यहीँ सीमित रहन्थ्यो। अहिले पछिल्लो समयमा चाहिँ हामीले सरसफाइ सँगसँगै चाहिँ डस्टबिन वितरण कार्यक्रमहरू पनि सँगै राखेका छौँ। किनभने हामीले पहिले सरसफाइ गर्थ्यौँ अनि सरसफाइ गरिसकेको सबै फोहोरहरू चाहिँ भेला गरेर एक ठाउँमा फेरि जलाइदिन्थ्यौँ। हिजो एउटा घरमा मात्रै फोहोर थियो भने त्यो फोहोर अब हामीले हावामा उडाइदिन्थ्यौँ र जसले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै बिरामहरू जुन यो कार्बन उत्सर्जन हुनलाई चाहिँ प्रोत्साहन मिलेको थियो भने अबको दिनमा चाहिँ हामी त्यसो नगरिकन चाहिँ जुन हामीले सरसफाइ कार्यक्रम गरिसके पश्चात हामीहरू त्यही ठाउँमा चाहिँ पुनः हामीले डस्टबिनहरू वितरण गरेर त्यो फोहोरहरू चाहिँ व्यवस्थापन गर्ने पनि हामीले व्यवस्था गरेका छौँ। त्यो सँगसँगै विभिन्न विद्यालय, मठ मन्दिरहरूमा सरसफाइ कार्यक्रम सँगसँगै वृक्षारोपण कार्यक्रमहरू पनि राखेका छौँ। जुन अब हाम्रो एउटा स्लोगन पनि थियो धेरै अगाडिको, अहिले त अब धेरै हदसम्म यो बिर्सिँदै आइसकेका छौँ हामीले पनि। नेपालको धन हरियो वन नेपालको धन भन्ने एउटा स्लोगन थियो, जुन स्लोगन चाहिँ अहिले बिस्तारै बिस्तारै हट्दो क्रममा गइरहेको छ र अहिले चाहिँ हामीले त्यसलाई पुनः फेरि हामीले यो चाहिँ हाम्रो एउटा के भन्छ हाम्रो नेपालकै पनि एउटा एकदमै राम्रो प्राउड गर्न लायकको कुरा पनि रहेको र यसलाई चाहिँ वास्तविकता दिनुपर्छ भनेर चाहिँ वृक्षारोपण कार्यक्रमहरू पनि संस्थाको तर्फबाट र हामीले गठन गरेको क्लबहरू 30 क्लबहरूको माध्यमबाट चाहिँ हामीले त्यसलाई चाहिँ पूर्णता दिनको लागि गर्दैछौँ। त्यो सँगसँगै भनेको हामीले यो धुवारहित चुलोहरू, धुवारहित चुलोहरू पनि वितरण गर्ने कार्यक्रम गरेका छौँ। उहाँहरूलाई चाहिँ यो धुवाबाट चाहिँ धेरै कार्बनहरू आउने भएको हुनाले त्यसलाई चाहिँ त्योबाट चाहिँ जस मुक्त होस् भनेर हामीले त्यो गराइरहेका छौँ। र अन्त्यमा अब ममा आएको परिवर्तन साथै हामीले गरिरहेको कार्यबाट मैले लिएको अनुभवमा चाहिँ अहिले पछिल्लो समयमा हामीले यो जुन 30 क्लबको अवधारणा आयो त्यसपछि भनेको हाम्रो संस्थाले हरेक सदस्यहरूलाई चाहिँ हामीले हाम्रो परिवार मान्ने भएको हुनाले उहाँहरूको घरमा खुसीको पल अथवा दुःखको पलमा हामी जाने गर्छौँ। जहाँ चाहिँ खुसी जब सदस्यहरूको घरमा बच्चाहरू जन्मिनुहुन्छ, सदस्यहरू सुत्केरी हुनुहुन्छ, त्यो बेलामा गएर हरेक नवजात शिशुको नाममा हामी दुईवटा वृक्ष रोप्ने बिरुवाहरू रोप्ने गरेका छौँ। त्यो सँगसँगै भनेको सदस्यको अथवा सदस्यको गार्जनको निधनमा हामी समवेदना दिन पनि उहाँहरूको घरमा जान्छौँ। त्यो बेलामा पनि हामीले दुईवटा बिरुवाहरू चाहिँ रोप्ने गरेका छौँ। साथै यो गरिराख्दाखेरि हामीलाई लागिरहेको अहिले पछिल्लो समयमा एउटा ट्रेन्ड नै बसेको छ, हरेक व्यक्तिले हामीले जन्मदिन मनाउन थालेका छौँ।
सबैजनाले चाहिँ जन्मदिनलाई चाहिँ एकदमै ठुलो रूपमा लिएका छौँ, जसमा चाहिँ हरेक घरमा एक वर्षमा नभएको पनि 3टा 4वटा केक काटिन्छ र त्यो केक काटेपछि हामी सबैजनाले एक एकवटा बिरुवालाई चाहिँ रोप्यौँ भने हामीले यो जुन हाम्रो नेपालको स्लोगन छ, नेपालको धन हरियो वन भन्ने, त्यो स्लोगनलाई चाहिँ चरितार्थ गर्न सक्छौँ भन्ने आशा राखेको छु भन्दै सबैजनालाई हामीले बर्थडे मनाएपछि एक एकवटा बिरुवा रोपौँ र यो कार्बन उत्सर्जनलाई चाहिँ निरुत्साहित गर्दै जाउँ र यसलाई शून्य बनाउन सकेनौँ भने पनि हामी सबैले आफ्नो आफ्नो तर्फबाट चाहिँ सकेसम्मको न्यूनीकरण गर्ने प्रयास गरौँ भन्दै मेरो भनाइहरू यहीँ राख्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद तिनैजना प्यानलमा उपस्थित सहभागीहरूलाई। अब यो कार्यक्रममा सहभागी हुन आउनुभएका 30 क्लबका सम्पूर्ण सदस्यज्यूहरू, यहाँका सहभागीज्यूहरूले अहिलेको यस सेसनको प्रस्तुतिकरण र सुषमाजी र मनिषाजीको आफ्नो अनुभव को प्रस्तुति थियो। यसको आसपासमा रहेर र जिरो कार्बन इमिसन र फोहोर व्यवस्थापन, शून्य कार्बन उत्सर्जन र फोहोर व्यवस्थापन सम्बन्धी विषयको सेरोफेरोमा रहेर आफ्ना अनुभव, आफ्ना जिज्ञासा, आफ्ना केही प्रश्नका खुराकहरू छन् भने त्यसलाई अगाडि बढाउन अनुरोध गर्छु। यसलाई सञ्चालन गरिदिनु म कोही सहजकर्तालाई अनुरोध गर्छु।
नमस्ते, मेरो नाम देव सहनी हो। म विराटनगरमा बस्छु। यो 30 क्लबले आयोजित गरेको यस कार्यक्रममा म बिहानदेखि हेर्दा सबको कुरा सुन्दा मलाई अत्यन्तै धेरै राम्रो लागेको छ। हरेकले राम्रो राम्रो कुरा भन्नुभयो, साह्रै मिठो मिठो कुरा भन्नुभयो। तर भन्नुभयो वातावरण परिवर्तन, जलवायु परिवर्तन के के भन्नुभयो, गरिबी। तर मेन कुरा गरिबी कहाँबाट आउँछन्? मानिस के गरिबी नै जन्मेको हो? यो म प्रश्न गर्न चाहन्छु महानुभावहरूलाई। नो म्याम, भएन छ। मेन कुरा म्याम, गरिबी हुनुको कारण हामी 1 देखि 10सम्म पढ्दाखेरि, त्यहाँ पढ्दाखेरि कति त्यस्तो पढाइ हुँदैन कि सरकारी स्कुलमा राम्रो पढाइ हुँदैन म्याम। त्यहाँ धेरै त्यस्तो केयर गर्दैनन्। त्यसै प्राइभेट स्कुलमा धेरै राम्रो पढाइ हुन्छन् म्याम। नो म्याम, भएन, एकछिन।
नरोकिकन खुरुखुरु आफ्नो कुरा राखिसक्नु न, पछि उहाँहरूले एन्सर दिनुहुन्छ।
गरिबको बच्चाहरूले म्याम 1देखि पढ्दाखेरि 12सम्म पढ्दा पढ्दा त्यसलाई अगाडि पढ्ने पैसा हुँदैनन्। जो जो पढ्छन् सरकारी स्कुलमा 10% विद्यार्थी सक्सेस हुन्छन्, 95% विद्यार्थीहरू त्यत्तिकै खेर जान्छन् म्याम।
ठिक छ, भन्नु न, भन्नु।
तिनीहरूले अब केही पनि नगर्न पाइन्, त्यही भएर म्याम गरिबी हुन्छन्, कुलतमा लाग्छन् म्याम, लागु पदार्थ सेवन गर्छन्। यति भन्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु।
ठिक छ, धेरै राम्रो कुरा राख्नु भएको छ। कृपया यहाँहरूले आफ्नो कुरा राख्दाखेरि आफ्नो परिचय पनि राख्नुहोला, तपाईँको नाम र तपाईँ कुन ठाउँबाट आउनुभएको छ सो कुरालाई पनि उल्लेख गर्नुहोला भन्दाखेरि।
हेलो एभ्रिवान, सबैलाई नमस्ते। म निशा कुमारी ठाकुर र मेरो घर विराटनगर 19। म के प्रश्न भन्नाले पनि मैले गरेको अनुभव, म पनि क्लाइमेट चेन्जकै काम गर्छु, ग्रिन सिटी भोलिन्टियर पनि हो म विराटनगरको। र हामीले जुन सरसफाइको कुरा गर्नुभयो तपाईँहरूले, हामी यो ठाउँमा सरसफाइ गर्छौँ, तर यो सरसफाइ अर्को दिन सफा नै हुन्छ? हुँदैन नि। हामी त एक समय होइन, आज सफा गरे एक हप्तापछि जस्ताको त्यस्तै हुन्छ। तर हामी होइन योभन्दा पनि अनौठो नयाँ गरौँ। जस्तै होइन हामी बुढापाखालाई सम्झायौँ भने हामीले यसरी फोहोर गर्न मिल्दैन भनेर भन्यो भने के भन्छ, तिमीहरू आज मलाई सिकाउन आएको भनेर भन्छ। तर हामी सबै स्कुलमा सबै बालबालिकालाई भन्यौँ भने हामी चक्लेट या केही खायौँ भने यो हामी गोजीमा राखौँ, डस्टबिन भेटेपछि मात्रै हामी यो फालौँ भनेर सिकायौँ भने, हरेक स्कुलमा सिकायौँ भने यो बच्चाहरू लागू गर्छ र घरमा गएर आमा बुवालाई भन्छ जथाभावी फोहोर नफालौँ भनेर। यही हो क्या, हामी होइन नयाँ गरौँ, अनौठो गरौँ, तर बेस्ट गरौँ। अघि हामी फोहोर नाला पनि सफा गऱ्यौँ भने अर्को दिन नाला जस्ताको त्यस्तै हुन्छ। हामी आफूबाट परिवर्तन हौँ अनि त्यसपछि हाम्रो अरू छँदैछ नि परिवर्तन गर्ने। हामी बोलेर मात्रै सीमित नहौँ, हामी गरेर पनि हेरौँ, मलाई लाग्छ है। हस् त, धन्यवाद।
हेलो, उपस्थिति सम्पूर्णलाई नमस्ते। म भावना गुरुङ, जहदा गाउँपालिकाबाट। हाम्रो नेपालको श्लोक हरियो वन नेपालको धन वास्तविक यही हो। हाम्रो देश नेपाल तीन विभागमा बाँडेको छ, हिमाल, पहाड, तराई। र तराईमा धेरै फेसिलिटी भएको हुनाले चाहिँ अधिकांश मान्छेहरू तराईमा माइग्रेसन भइरहेको छ, तराईमा बसोबास गरिरहेको छ। रुख रोपौँ त कुरा गर्दैछौँ, अहिले विराटनगरकै सेरोफेरो हेर्ने हो भने घरको बिल्डिङहरू यति धेरै छ भने यति धेरै छ जहाँ तरकारी खेती गर्ने सानो गमलामा टमाटर रोप्ने ठाउँ त छैन। हामी कसरी बोट रोप्न सक्छौँ? त्यसमा हामी के गर्न सक्छौँ भन्दा बोट रोपेर पनि हुँदैन, बोटको बारेमा नलेज थाहा पाउनुपर्छ। कुन बिरुवा के हो त, यसको फाइदा के हो, कुन फल दिन्छ, कतिमा बेच्न सकिन्छ, यो सबै बेचेर हुन्छ। अक्सिजनको लागि मात्रै रुख बिरुवा रोप्ने होइन, त्यहाँबाट हामीले आय आर्जन गर्न सक्ने पनि वातावरण बनाउनुपर्छ। अनि अर्को कुरा फोहोर व्यवस्थापन हामी सबैले गर्दैछौँ। विराटनगरमा जति पनि फोहोर व्यवस्थापन हुन्छ, बर्जु गाउँपालिकाको छेउमा जुन नदी छ त्यो त्यहाँ हेर्नुभयो भने त्यहाँ यस्तो धेरै छ, त्यो बाटो हिँड्नुभयो भने नाक बन्द गर्नुपर्छ तपाईँले यहाँदेखि अगाडिसम्म पुग्नेसम्म। त्यो व्यवस्था भएको छैन नि त। हामीले विराटनगरको सेरोफेरोलाई सफा गर्छौँ, जहदाको सेरोफेरोलाई सफा गर्छौँ, यो हलको सेरोफेरोलाई सफा गर्न खोज्छौँ, अनि त्यहाँ भएको थुप्रै फोहोरहरू जहाँ व्यवस्थित गरिरहेको छ, राखिरहेको छ, कुहिरहेको छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ, त्यसरी व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ। यसरी डस्टबिनमा हालेर जलाएर मात्रै हुँदैन, यसलाई चाहिँ कसरी यसलाई रिचेन्ज फेरि कन्टिन्यू युज गर्न सक्ने त्यस्तो शिक्षाहरू, त्यस्तो ट्रेनिङहरू लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद।
नमस्कार, म सुदीप अधिकारी। मैले पुनः बोल्ने प्रयास गरेँ। वास्तवमा हरियो वन नेपालको धन, वास्तवमा क्लाइमेट चेन्जको लागि यो उखान नै पर्याप्त छ र हामीले गर्न सक्ने कार्यहरूमा क्लाइमेट चेन्जलाई रोक्नको लागि म डुल्दै डुल्दै घुम्दै फिर्दै गइरहेथेँ। दाङको घोराई नगरपालिका, स्याङ्जाको वालिङ नगरपालिका र बुटवलभन्दा तल्लो नगरपालिका मैले नाम बिर्सेँ, त्यहाँ चाहिँ फोहोरलाई मोहर बनाउने प्लान्ट लगाइएको रहेछ र त्यसको मेसिन हेटौँडामा उत्पादन हुँदो रहेछ। त्यो जापान, इटाली, जर्मन आदिले पनि नेपालबाट किनेर लाँदो रहेछ। र त्यहाँको स्थानीयसँग मैले कुरा बुझ्दाखेरि बुटवलमा त्यहाँ एउटा वार्डले फोहोर बेचेर वार्षिक 15 देखि 25 लाखसम्म कमाउँदो रहेछ एउटा वडाले। र अब नगरपालिकाको टर्नओभर नै त्यहाँ 2-3 करोड हुँदो रहेछ। फोहोर सङ्कलन गरेर त्यसलाई रियुज पनि गरेको छ, रिसाइकल पनि गरेको छ, रिन्यू पनि गर्ने काम गरेको छ। र यो लघु वित्त संस्था लगानीकर्ता पनि हो, त्यसलाई लगानी गर्न सक्छ भने आफ्नो योजनामा बनाएर रिटर्न लिन सकिन्छ। जस्तो हाम्रोमा विराटनगर क्षेत्रको फोहोर अथवा हामीले इटरी धरानदेखि पनि फोहोर सङ्कलन गर्न सक्छौँ, यता दमकतिरदेखि पनि फोहोर सङ्कलनहरू गर्न सक्छौँ र मजाले गतिलो एउटा प्लान्ट चल्न सक्छ यो क्षेत्रमा। र त्यहाँ गरिएको अर्को प्रयोग के रहेछ भनेदेखि ग्यास पनि उत्पादन गरेको रहेछ। एक घरलाई 1000 तिरेपछि एक महिनामा जति प्रयोग गर्नुहुन्छ ग्यास प्रयोग गर्न पाइँदो रहेछ। र साथसाथै अर्ग्यानिक मल पनि त्यहाँ उत्पादन सुरु भएको रहेछ। तसर्थ फोहोर त्यहाँ जसले फ्याँक्छ, फोहोर फ्याँक्नेलाई फाइन पनि लगाइएको रहेछ, जता पाए त्यतै फोहोर फ्याँक्न पाइएन। र नगरपालिकाहरूले त्यसरी कार्यहरू गरिरहँदाखेरि पक्कै हाम्रो यस संस्थाको कार्यक्षेत्रमा राखेर सायद भविष्यमा सञ्चालन गर्न सकिन्छ कि, किनभने यसले डेरी उद्योग, हाउसिङ उद्योग, लघुवित्त, 30 क्लब जस्ता विभिन्न सेक्टरहरूमा विविध क्षेत्रमा यसले चाहिँ काम गरिराखेको देखिन्छ। अब यो डस्टबिन व्यवस्था पनि सामान्य कुराहरू हुन्। त्यस्तै सुरुमा अघि देखाउनु भएको थियो, हाम्रो सबैभन्दा कुरो कृषि उत्पादनको लागि जमिन बिग्रेको छ र जमिन बिग्रिनुको कारण गडेउलाहरू र जैविक जीवहरू चाहिँ नष्ट भएका छन्। एउटा भारतमा गरिएको अनुसन्धानले देखाएको छ कि 1 केजी गडेउलाले एक वर्षमा 10 देखि 14 टन माटो चाहिँ पल्टाउन सक्छ खेतको, 1 केजी गडेउलाबाट। तसर्थ गडेउली खेती अथवा गडेउली फार्मिङ मा पनि यसले लगानी गर्न सक्ने अवस्था देखिन्छ, जसको कारणले त्यसबाट एकातर्फ जैविक पक्षको विकास हुन्छ भने किसानहरूलाई लक्षित गर्न सकेदेखि हाम्रो उत्पादन पनि वृद्धि हुन्छ। र किसानहरूले युरिया डिएपी लगाउनुहुन्छ, 4-5 वर्ष त्यसले उत्पादन राम्रो दिन्छ, त्यस पछाडि जमिन बिग्रिएको छ, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। हाम्रा खानेकुराहरूमा हामी आफै सचेत हुनुपर्छ, केमिकल फ्री खानेकुराहरू खानुपर्छ। केमिकल जस्तो हामीले क्लाइमेट चेन्जमै वृक्षारोपण अघि एक बर्थडेमा एउटा बिरुवा भन्नुभयो, त्यो बिरुवा पनि जडीबुटी अथवा 10 वर्ष, 5 वर्ष अथवा 15 वर्षपछि त्यसले चाहिँ 50,000, 1 लाख, 2 लाख कति रिटर्न दिन सक्छ। त्यस्तो खालको बिरुवा लक्षित गरेर त्यसको बरु लगानी यस संस्थाले गर्नुपर्छ, त्यसको रिटर्न पछि लिने गरी लगानी गर्न सक्छ संस्थाले अथवा बिरुवाहरू वितरण गर्न सक्छ। जस्तो हाम्रा धेरै जग्गा जमिनहरू खाली छन्, अब पुरानो ढर्रामा चलेर हुँदैन। हाम्रा खाली जग्गाहरूमा रक्तचन्दन लगाउने हो कि अगरवुडहरू लगाउने हो कि अथवा कालो बेसारको खेती गरेर बजारमा बेच्न सकिने हो कि, त्यस्तातर्फ पनि यसले ट्रेनिङहरू दिएर आफ्नो प्रोग्राममा सञ्चालन गरेर र त्यसको रिटर्न लिने गरी लगानी गर्दाखेरि उपयुक्त हुन्छ होला। मैले धेरै कुरा अरू बोलिनँ र सहर बजारको लागि एक घरको लागि जग्गा नहुनेको लागि कौसी खेती पनि आजभोलिको उपयुक्त प्रविधि हो भन्ने लाग्दछ। र टायर बाल्नु हुँदैन, टायरलाई रियुज गर्नुपर्छ। टायर सबैभन्दा वेस्ट कार्बन उत्सर्जनको लागि खतरनाक वस्तु हो, त्यसलाई रियुज गर्ने अथवा त्यसलाई त्यसै मकिन दिने काम गर्नुपर्छ, डढाउनु हुँदैन। अन्य धेरै कुराहरू छन्, मैले यति नै राखेँ। धन्यवाद।
नमस्ते सबैजनालाई। म शिवराज विश्वकर्मा, म डेपुटी की पर्सन कुनै एउटा 30 क्लबको। एउटा बाराक ओबामाले एउटा भनाइ कुनै यस्तै सम्मेलनमा भन्नुभएको छ, "We are the first generation to face the impact of climate change and we are the last generation who has opportunity to control it." यानि कि हामी पहिलो पुस्ता हौँ जसले यो क्लाइमेट चेन्जको मारलाई हामीले अत्याधिक खेपिरहेका छौँ र हामी अन्तिम पुस्ता हौ। अझै पनि हामीले यो क्लाइमेट चेन्जलाई, क्लाइमेटलाई ठिक गर्नको लागि हामीले काम गर्न सक्छौँ भन्ने कुरा छ। त्यही सन्दर्भमा हामी यत्रो हजारौँ युवाहरू चाहिँ यो क्लाइमेट चेन्ज रोक्नको लागि अगाडि बढिरहेका छौँ। यहाँहरू सबैजनालाई हार्दिक शुभकामना र अघि बढौँ भन्ने मेरो अपेक्षा छ। धन्यवाद।
सम्पूर्णलाई एकैसाथ नमस्कार, जय श्री राम। म आज यहाँ एकैचोटिमा खेलकुदलाई म रोजगारसँग जोड्न चाहे। आजको हाम्रो यो समाजमा, हाम्रो समुदायमा अहिले हरेक विद्यालयमा टिनएजर्सहरू खेलकुदमा संलग्न भइरहेको छ, तर त्यो खेलकुदमा संलग्न हुँदा हाम्रो परिवारबाट केही पनि अपेक्षा आउँदैन, किनभने त्यो खेलकुदमा लागेर पनि हामीले केही गर्न सक्दैनौँ भन्ने भनेर हाम्रो परिवारको धारणा रहेको छ। र वास्तविकमै हामी खेलकुदमा लागेर पछि यदि हामी खेलकुदबाट फेल भयो भने, तर हामीले पछि खेलकुदबाट फेल हुँदा हामीले कुनै पनि किसिमको रोजगारहरू पाउन गाह्रो हुन्छ। तर यदि हामीले हरेक विद्यालयमा अहिले आधारभूत तहको विद्यालयमा हाम्रो लगभग मिनिमम 10 देखि 12वटा शिक्षकहरू हुन्छ, तर त्यही विद्यालयमा माध्यमिक विद्यालयमा लगभग 40 देखि 50हरू शिक्षकहरू हुन्छ। तर त्यही विद्यालयमा एउटा खेलकुदको शिक्षक राखेको भए, खेलकुद प्रशिक्षक राखेको भए त्यहाँ स्कुलमा एउटा त खेलाडीहरूलाई रोजगार मिल्ने अवसर प्राप्त हुन्थ्यो र अर्को हाम्रो त्यो विद्यालयमा खेलकुद शिक्षक भएर त्यहाँका विद्यार्थीहरू पनि त्योबाट प्रेरित भएर त्यहाँ विभिन्न खेलकुदहरूमा संलग्न भएर अगाडि बढ्न मद्दत पुग्थ्यो। र अहिले जुन हाम्रो प्रदेश कोशी प्रदेशबाट मेरै गाउँको 3-4 जना खेलाडीहरू सेलेक्ट भएको रहेछ, केटी खेलाडीहरू, तर तिनीहरूकै घरमा भन्दाखेरि तिमीहरू केही गर्न सक्दिनस्, अहिले टिनेजर्स होस्, अहिले खेल्दैछस्, यस्तै हो भनेर सबले भन्नुहुन्छ। तर त्यो यदि फेल भयो भने त्यो अहिले कोशी प्रदेशबाट खेल्दै हुनुहुन्छ, पछि गएर केही भएर फेल भयो भने, खेल्न नसक्ने अवस्था आयो भने तिनीहरूले के गर्छन्? तिनीहरूको बाटो जुन हुन्छ त्यो बाटो नै अब त्यहीँबाट कटेको जस्तो हुन्छ। तर त्यही खेलबाट केही गर्न सकेको भए, केही गर्न चाहेको भए, तर हरेक विद्यालयबाट एउटा शिक्षकको प्रशिक्षकको एउटा त्यो बनाएको भए, त्यो प्रशिक्षकको त्यो बनाएको भए त्यो सबै खेलाडीहरू प्रेरित भएर त्यो शिक्षक भएर हरेक विद्यालयमा संलग्न हुन्थ्यो। म यति भन्दै धन्यवाद भन्न चाहन्छु।
म नितु कुमारी ठाकुर, हरिपूर्वा शाखा कार्यालय, नेपालको धन हरियो वन। हरिपूर्वा शाखाबाट म नितु कुमारी ठाकुर, उज्जवल भविष्य 30 क्लबबाट म बोलिरहेछु। नेपालको धन हरियो वन त सबैले भनिरहेछ, तर वृक्षारोपण मात्र गरेर हुँदैन, त्यसलाई हेरचेक गर्ने, त्यो गाई गोरुहरूलाई चर्न नदिने, बेला बेलामा रेखदेख गर्नुपर्छ। आज होइन यो मिटिङ भयो अनि यो भनेर हुँदैन, हामीलाई मिलेर गर्नु नै पर्छ। समय समयमा सबै किसिमको कार्यक्रम गराएर सबै के भन्छ कार्बन उत्सर्जनलाई कमी गर्न लगाउन अनि गरिबीको भोकमरीलाई अन्त्य भन्छ नि त्यसलाई कमी गर्न अनि विभिन्न ठाउँमा कार्यक्रम गराएर बालबालिकालाई फोहोर मुक्त बनाउन यो अभियान जारी नै राख्नु म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हेलो, यहाँ उपस्थित सम्पूर्णलाई नमस्ते। खोइ त सबजना सुस्ताइसक्नुभएछ क्या हो? नमस्ते सबैलाई। Okay, thank you. म राहुल ठाकुर, हरिनगरा गाउँपालिका वार्ड नम्बर 4बाट। म सानो क्वेसन छ र म्याम इन्चार्जसँग र मिस पाडीसँग सुन्नु होला। तपाईँले यो गर्नुभयो एक्टिभिटिजहरू होइन, एक्टिभिटिज यो कार्बन उत्सर्जनको कमीमा लाग्नुभयो, प्रोग्राम अर्गनाइज गर्नुभयो, तपाईँहरूले फेस गर्नुभएको च्यालेन्जेसहरू र त्यसलाई कसरी तपाईँहरू त्यसलाई समाधान गर्नुभयो? That's it. च्यालेन्जेसहरू र कसरी त्यसलाई समाधान गर्नुभयो त्यो च्यालेन्जेसहरूलाई। Okay, thank you.
यहाँ उठेका सहभागीहरूबाट आएका विषयहरू 8 जना सहभागीहरूले आफ्ना भनाइ जिज्ञासाहरू चाहिँ राख्नुभयो, आफ्नो अनुभवहरू पनि राख्नुभयो। आठैजना सहभागीहरूलाई धन्यवाद छ। मैले चाहिँ पहिलो वक्ताको नाम टिप्न सकिनँ, भुलेँ। दोस्रोमा मनिषा कुमारी ठाकुर, भावना गुरुङजी, सुदीप अधिकारीजी, शिवराज विश्वकर्माजी। अर्को साथीले नाम भन्नुभयो, जय श्री राम भनेपछि सबैले ताली बजाउनु भयो अनि नाम नै टिप्न बिर्सेँ है। आज रामनवमी भएको हुनाले जय श्री राम भन्नुभएको होला। अनि नितु कुमारी ठाकुरजी र राहुल ठाकुरजीले 8 जनाले आफ्नो कुराहरू भन्नुभएको छ। मैले तपाईँहरूलाई सम्झनलाई पनि यो तपाईँले भनेको कुरा चाहिँ टिपेको छु, लेखेको छु। यसमा आफ्ना भनाइहरू, आफ्नो अनुभव, आफ्नो केही प्रतिक्रिया भए राखिदिनु न। म पहिले प्रस्तोता पूजा विश्वासीलाई अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक, पर्यटन वन तथा वातावरण मन्त्रालयको सचिव। हाम्रो फर्स्ट क्वेसन चाहिँ उताको कर्नरको भाइबाट आएको थियो है। उहाँले चाहिँ लाइक पुवरनेसको कुरा गर्नुभएको थियो, सरकारी स्कुल पढेर पनि त्यहाँको 10% स्टुडेन्ट मात्र सफल हुन्छ भनेर।
म भन्न चाहेँ, म पनि आफै गभर्मेन्ट स्कुलको टिचर हो, इङ्ग्लिस टिचर हो है। अनि मैले चाहिँ एकदमै यो climate change activist as a आफूलाई चाहिँ क्लाइमेट चेन्ज एक्टिभिस्ट मान्छु, तर पनि मलाई चाहिँ एजुकेसनको प्रब्लम एकदमै देखिन्छ क्या। सरकार, म मधुग्राम माध्यमिक पढाउँछु, बुढीगङ्गा वार्ड नम्बर 2 को, त्यहाँ टोटल स्टुडेन्ट 250 जना छन्, त्यो आधारभूत विद्यालय हो। तर एउटा स्कुलमा 34 जना विद्यार्थी छ, रेगुलर आउने चाहिँ 5 जनादेखि 10 जना हुन्छन् क्या। स्कुलको गल्ती हो त यो? होइन त, गार्जेनको गल्ती हो नि त, होइन र? गार्जेनमा पनि यो जनचेतना हुनु पर्यो शिक्षा सम्बन्धी। हामीले स्कुललाई सरकारलाई दोष दिनु मात्र हुँदैन, सरकारलाई त हामीले बलियो बनाउनु पर्छ, अनि त सरकार यो राज्यमा बस्ने हरेक व्यक्ति बलियो हुन्छ नि त, होइन र? हाम्रो क्वेसन सोध्ने भाइ, त्यही भएर हजुरलाई या यदि केही कुराको बारेमा थाहा छ भने आफू सँगसँगै आफूलाई थाहा भएको कुरा सेयर गर्ने हो है। तपाईँको फ्यामिलीले जान दिनुहुन्छ भने तपाईँको छेउछाउमा छिमेकीहरू पनि हुनुहुन्छ होला नि त 5-6 जना, उहाँहरूलाई अवेर गर्ने शिक्षाको बारेमा, अनि अझै अवेर गर्ने स्टुडेन्टले विलिङनेस, एउटा इच्छा शक्ति राख्छ होइन म अगाडि बढ्छु भने उसलाई रोक्ने कोही पनि हुँदैन क्या, उसलाई साथ दिने हरदम कोही न कोही भइ नै राखेको हुन्छ। अनि हाम्रो सेकेन्ड क्वेसन निशा ठाकुर बहिनीले गर्नुभएको थियो। निशा ठाकुर बहिनीसँग चाहिँ मैले व्यक्तिगत धेरै काम पनि गरेको छ। उहाँ मैले पहिला काम गरेको दिगो विकास इन्स्टिच्युटमा अहिले एज अ भलन्टियर हुनुहुन्छ र हामीले सँगै मिलेर चाहिँ जस्तो साइकल र्याली, हामी दिगो विकास क्लाइमेट एक्टिभिस्ट क्लाइमेटमा काम गर्दै गर्दा हामी प्लान्टेसनलाई भन्दा पनि मोर फोकस यसको रुट कजलाई दिन्छौँ क्या। जस्तो साइकल र्याली किन भन्दाखेरि कार्बन इमिसन मोस्ट केबाट आउँछ? भेहिकल्सबाट, फोसल्स फ्युलबाट। फोसल्स फ्युल केबाट चल्छ त? गाडीहरूबाट। प्राइभेट गाडी कम चढ्ने, पब्लिक भेहिकल्स चढ्ने नि त, बस छँदैछ नि होइन र? तर पनि यहाँ बस्ने म्याक्सिमम् स्टुडेन्टले नै मम्मी मलाई त स्कुटी नै चाहियो, होइन मम्मी मलाई बाइक चाहियो, एसएलसी सकि, यस्तो भनेर क्लाइमेट चेन्ज हुन्छ त? कार्बन एमिसन कम हुन्छ त? सो सर तपाईँहरूले एक्टिभिटी उहाँले भन्नुभयो न्यू तरिका ल्याउने है। अहिले जस्तो दिगो विकास इन्स्टिच्युटले विराटनगरको 19वटा वार्ड छ, 19वटा वार्डलाई क्लस्टर गरेर जस्तो 4वटा वार्डमा चाहिँ सोलिड वेस्ट घर डोर टु डोर गएर चाहिँ उहाँहरूलाई जनचेतना, यो फोहोर राख्नु है, फोहोरबाट मोहर हुन्छ, फोहोरबाट पनि कमाउन सकिन्छ। यही फोहोरबाट यदि एउटा वार्डले फोहोर सबै जम्मा गरेर पालिकालाई दियो भने मल बनाएर पालिकाले त किन्छ नि त, हो कि होइन भन्नुहोस् त? त्यसैबाट कमाइ भएन त घरमा बस्ने हाउसवाइफहरूको। So that is the new way नि त। जहिले प्लान्टेसन गरेर अनि झाडु लगाएर मात्र हुँदैन, एक दिन झाडु लगाइन्छ। प्लान्टेसन र झाडु लगाउनु भनेको अनुदान हो। अनुदान दिने लिने आदत भएपछि मान्छे चुपचाप बस्छ के, आफ्नो हात खुट्टै अगाडि सार्दैनन्। त्यही भएर लाइक साइकल र्याली भयो, अवेरनेस मेन फोकस अवेरनेसमा, अनि पोलिसिजहरू जस्तो हाम्रो सचिव सर पनि हुनुहुन्छ, यति धेरै पोलिसिजहरू छ है, तर पनि मैले सचिव सरसँग पनि रिक्वेस्ट गरेँ, हाम्रो वन तथा वातावरण मन्त्रालयमा होर्डिङ बोर्ड छ क्या, त्यहाँ एक्युआई पल्युसनको एभ्रिडेको, तर त्यो बिग्रेको छ। र मैले आफ्नो रिसर्चमा त्यो पल्युसनको मेजरमेन्ट लिँदै गर्दाखेरि 6-7 महिना अगाडिदेखि पछि अपडेटेड मेजरमेन्टै आएको छैन। सो यो चाहिँ सेकेन्ड हाम्रो क्वेसन प्रस्तुताको थियो। र भावना गुरुङ हाम्रो थर्ड बहिनीले क्वेसन राख्नु भएको थियो, knowledge of plantation. I really appreciate your question है। हामी प्लान्टेसन गर्छौँ तर टक्सिक प्लान्टहरू लगाइदिएर आउँछौँ जसले चाहिँ हामीलाई स्वास्थ्यमा हार्मफुल गर्छ। हामी कस्तो प्लान्ट लगाइदिन्छौँ त? धुप्पीको बोट हेर्दा कस्तो दामी छ नि त, तर थाहा छ त्यसले कति हार्मफुल गर्छ हामीलाई, कति धेरै टक्सिसिटी हुन्छ क्या त्यसमा। सो त्यस्तो प्लान्टहरू लगाउनु भएन। धुप्पीको बोट भयो, जस्तो हामीले तेजपत्ता जुन मसला युज हुन्छ नि, बेलिप्स भयो, अनि सिजनेबल फलिराख्ने स्वामी प्लान्ट भयो। हरेक प्लान्टहरूको नि हावाको प्रकार पनि हुन्छ। जस्तो हामीलाई टाउको दुखिरहेको हुन्छ अनि हामीले स्वामी भन्ने प्लान्ट हुन्छ, त्यसको तल बस्यो भने चट्टै टाउको दुख्न निको हुन्छ। कलिङ्की फुल भन्ने हुन्छ, रातो यस्तो घन्टी जस्तो फुल फुल्छ, त्यसको हामीले लाइक कति धेरै रेमेडिज युज गर्न सक्छौँ। त्यस्तो प्लान्टहरू, प्लान्टको नलेज एकदमै निडेड छ। अनि हजुरहरूलाई सायद थाहा छ कि छैन, हामीले प्लान्ट रोप्छौँ नि, प्लान्ट रोपुन्जेल त्यो जीवित लिभिङ हुन्जेलसम्म त त्यसले कार्बन डाइअक्साइड सोध्छ, तर जब त्यसलाई काटिन्छ त्यसले फेरि कार्बन डाइअक्साइड, त्यसले जति लिएको कार्बन डाइअक्साइड सबै बाहिर निस्किन्छ क्या। त्यो सबै त्यो प्लान्ट कट डाउन भएपछि, डिफोरेस्टेसन भएपछि चाहिँ जुन त्यो कार्बन डाइअक्साइड बाहिर निस्किन्छ त्यसलाई फेरि सोच्नको लागि चाहिँ प्लान्टेसन गर्ने हो मेन। सो जुन ठाउँमा त्यो प्लान्टेसन डिफोरेस्टेसन भएको हुन्छ त्यही ठाउँमा चाहिँ प्लान्ट लगाउँदा एकदमै बेटर हुन्छ। अनि सोलिड वेस्ट म्यानेजमेन्ट, यो त वर्ल्ड वाइजै एकदमै धेरै प्रब्लम छ सोलिड वेस्ट म्यानेजमेन्टको। अनि हिजो भर्खरै मैले त्यो आफ्नो यत्तिकै हेर्दै थिएँ, प्लास्टिक जुन लेसको प्याकेट, प्लास्टिकको बोतल, त्यसबाट धागो पनि बन्दो रहेछ क्या। कस्तो राम्रो कुरा, योभन्दा यो जतिको सोल्युसन छ त भन्नु त। अहिले धेरै नै प्रब्लम केबाट आउँछ, प्लास्टिकको त्यो लेजहरूको, चक्लेटहरूको, त्यसको धागो बनाउने मेसिन हामीले लाइक 20-25 लाख इन्भेस्टर जीवन विकासले पनि यो एज अ धागो बनाउने कम्पनी पनि खोल्दा हुन्छ, गऱ्यो भने त सोलिड वेस्ट त यहीँको यहीँ नै सल्भ भयो नि त, हो कि होइन भन्नुहोस् त। सो अनि अर्को चाहिँ हाम्रो सरले सोध्नु भएको थियो, एकदमै रिसर्च बेस्ड क्वेसन थियो उहाँको, स्याङ्जा धनगढीमा चाहिँ लाइक क्लाइमेट चेन्ज, यो रिन्यू क्लाइमेट चेन्ज सस्टेनेबल बिजनेसहरूलाई प्रोत्साहन गरिरहेछ भन्नुभएको थियो उहाँले। अनि जस्तो भर्मी कम्पोस्टहरूको कुरा गर्नुभएको थियो, एकदमै राम्रो उहाँले भन्नुभएको। अब जस्तो जीवन विकासको आफ्नै पनि कति धेरै छ, बायोग्यासको पनि छ, बायोग्यासहरू भयो, भर्मी कम्पोस्टहरू उहाँहरूले त गरि नै रहनु भएको छ। सो उहाँको चाहिँ एज अ सजेसन जस्तो लाग्यो मलाई चाहिँ, क्वेसन भन्दा पनि। अनि हाम्रो शिवराज विश्वकर्माजीले चाहिँ बाराक ओबामाको डायलग दिनुभएको थियो है। अनि जस्तो मोटिभेसन टु क्लाइमेट चेन्ज, मैले मेरो ब्याकग्राउन्ड जोड्नै चाहेँ है। जस्तो म मेरो ब्याचलर थर्ड इयरमा पढ्दै गर्दाखेरि, म चाहिँ बिएससी इन बोटनीको स्टुडेन्ट हो, ब्याचलर थर्ड इयरमा पढ्दै गर्दाखेरि क्लाइमेट चेन्ज मलाई थाहा पनि थिएन क्या। अनि काठमाडौँको चाहिँ एउटा Nepalese Youth for Climate Action भन्ने छ, त्यसले चाहिँ यहाँ अब शाखा खोलौँ भनेर आउनुभयो। अनि क्लाइमेट चेन्ज, क्लाइमेट चेन्ज भनेर भयो। अनि त्यसको म कन्फरेन्समा गएको थिएँ काठमाडौँ, त्यहाँ गएपछि त्यसको प्रब्लमहरू फेस गरेपछि त्यो यहाँको जुन फ्रेसनेस छ काठमाडौँमा एकदम फ्रेसनेसै छैन क्या, बाटोमा हिँड्दा पनि धुवा धुलो एकदम ब्लर देखिन्छ। त्यो देखेपछि चाहिँ साँच्चीकै क्लाइमेट चेन्जमा काम गर्नुपर्छ नै लागेर चाहिँ मैले चाहिँ काम गरे हो। अनि जस्तो ग्रेटा थनबर्ग भयो, क्लाइमेट चेन्जमा पनि एकदमै धेरै इन्टरटेनिङ प्रोजेक्टहरू पनि हुन्छ है, तपाईँहरूले नेटतिर हेर्दै जाँदा हुन्छ। जस्तो विराटनगरमा एनवाइसिए छ, जीवन विकास आफै पनि छ, अब मेरो पनि गोल्स फाउन्डेसन भयो, अरू अर्गनाइजेसनहरू पनि छ जसले चाहिँ क्लाइमेट चेन्जको एकदम इन्टरटेनिङ वर्कहरू गरिरहेछ, तपाईँहरूलाई त्यसले मोटिभेट पनि हुन्छ। अनि स्पोर्ट रिलेटेड भन्न चाहेँ मैले, यो चाहिँ सायद त्यति साह्रो मलाई स्पोर्टको ज्ञान पनि छैन, तर पनि रुल्सहरू छ, त्यो रुल्सलाई हेर्नु, सम्बन्धित व्यक्तिलाई भेट्नुहोस् तपाईँहरू, सायद तपाईँको समस्या समाधान पनि हुन्छ। अनि नेपाल क्रिकेट फाउन्डेसनले एभ्री स्कुलमा चाहिँ फ्रीमा कोचिङ पनि दिइरहेछ र विदाउट एनी चार्ज उहाँहरूलाई अब जुन हुन आँटेको छ नि यो गर्ल्स क्रिकेटहरूमा पनि उहाँहरूलाई पार्टिसिपेट गराइरहेछ, यो चाहिँ मैले जानकारी दिन चाहेँ है। अनि नितु कुमारी ठाकुरजीले चाहिँ प्लान्टेसन गरेर मात्र हुँदैन, यो लाइक अरू अरू प्रोग्राम पनि गर्नुपर्छ, फोहोर यो मात्र गरेर लाइक फ्याँक्नु फेकेर फोहोर सफा गरेर मात्र हुँदैन भन्नुभयो। एकदमै राम्रो, मलाई आशा छ तपाईँले न्यू प्रोग्रामहरू लिँदै आउनु हुँदैछ होला आफ्नो ठाउँमा है। I don't know मैले कतिको तपाईँहरूको आन्सर दिन सकेँ सकिनँ, सो यति भन्दै thank you.
हुन्छ, धन्यवाद। सबै कुराहरू हाम्रो पूजा म्यामले भनिसक्नु भएको छ। अब लास्टमा एकजना सरले सोध्दै हुनुहुन्थ्यो, हामी शाखागत उसमा चुनौतीको कुरा सोध्दै हुनुहुन्थ्यो, त्यो मैले नोट गरिरहेको थिएँ। अरू त समग्रमा सबै उहाँहरूले समेटिसक्नु भएको छ, म त्यसो भए उहाँलाई नै दिएँ नि त।
हजुर, सर्वप्रथम त सरी है, मलाई तपाईँको नाम थाहा छैन। मैले तपाईँले भन्नुभएको क्वेसन चाहिँ मजाले बुझ्न त बुझिनँ, तर तपाईँले भन्नुभएको मूल भाव चाहिँ मैले बुझेँ होइन। के कस्तो प्रब्लम फेस गर्नु पऱ्यो त्यो मलाई थाहा छ। म सुरुमा त म यो छोडिदिउँ जस्तो लाग्यो क्या, कसले यो गर भन्छ, कसले यो नगर भन्छ, यिनीहरूको 2 दिनको फुर्ती, कसले यति भन्छ। एकछिन त मैले सोचेँ क्या, म छोडिदिन्छु होस् यो गर्दिनँ भनेर मैले छोड्न नै लागिसकेको थिएँ। पछिबाट हामीलाई म्यामहरूले फिडब्याक दिनुहुन्थ्यो क्या, यस्तो यस्तो गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ, गर्दै जाने हो, भन्नेलाई रोक्न सकिँदैन, आफू राम्रो पक्षमा लाग भनेर म्यामहरूले हामीलाई पृष्ठपोषण प्रदान गर्नुहुन्थ्यो। त्यहाँबाट मेरो आत्मबल बढ्यो र मेरो हौसला जागेर मैले यो गरेँ। यो होइन कि मैले कुनै पनि प्रब्लम फेस गरेन, यत्तिकै गएँ ड्याङ ड्याङ डुङ डुङ गरेँ आएँ, यस्तो होइन होइन। अनि कसले भन्नुभयो I don't know है, तालिम लिनुपर्छ भन्नुभयो होइन। अब त्यो तालिमहरू त हामीलाई प्रदान भएको छैन।
तर त्यो मिल्छ भने I appreciate, म लिन चाहन्छु होइन। अरू मैले सबैको नाम टिपेको छैन, I don't know. म पनि सबै सर्वज्ञानी, यो वातावरण व्यवस्थापनमा सबै ज्ञानी, मलाई नै थाहा छ, मै गर्न सक्छु होइन। म पनि केही कुरोमा कमजोरी हुन सक्छु। तपाईँहरूले दिएको सबै फिडब्याकहरू म अप्रिसिएट गर्छु र त्यसमा लागू गर्ने बाचा गर्दछु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
हस्, धन्यवाद। सुरुमा प्रस्तुतिकरण गर्ने, आफ्ना अनुभवहरू सुनाउने, आफ्ना प्रश्न, जिज्ञासा र अनुभवहरू बताइदिने आठैजना सहभागीहरू र त्यसलाई समेटेर आफ्ना अनुभवहरू बताउनुहुने सबैलाई। वास्तवमै ठिक हो, कस्तो राम्रो कार्यक्रम। म अलि कस्तो लाग्यो भने यो त जता जता हरियो उतै मन भरियो, आफू त वातावरण प्रेमी परियो, त्यसैले 3-0 को समर्थन गरियो है। म थोरै मेरो परिचय दिएर सुरु गर्छु। म विशाल घिमिरे, एउटा गाउँको विद्यार्थी। मेरो घर मोरङको रङ्गेली। म तराईको, सुदूर तराईको मधेसी समुदाय, अत्यन्तै गर्मी भएको ठाउँ, एउटा ग्रामीण ठाउँबाट तपाईँहरूले अघि भने जस्तो सार्वजनिक विद्यालय, सरकारी स्कुल पढेर अगाडि आएको मान्छे। मैले मेरो एसएलसी पछि म वन विज्ञानको पढाइ पढ्न थालेँ, फरेस्ट्री साइन्स। त्यसले म अलिकति वन र वातावरणसँग जोडिएँ, वन विज्ञानको पढाइ पढेँ। त्यसपछि आइएससी फरेस्ट्री भन्ने हुन्थ्यो, बिएससी फरेस्ट्री भन्ने हुन्थ्यो। पढिसकेर सरकारी सेवामा प्रवेश गरेँ, वनको सेवा जागिरमा। त्यसपछि फेरि पढ्न मन लाग्यो अनि इन्भाइरोमेन्टल फरेस्ट्री र सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट भन्ने विषय पढ्न बेलायत र जर्मनी गएर छात्रवृत्तिमा पढ्ने मौका पाएँ। त्यसपछि आफ्नो क्यारियरलाई अगाडि लैजाँदै गरेँ। आज म कोशी प्रदेशको वन तथा वातावरण मन्त्रालयको प्रदेश सचिवको रूपमा काम गर्छु। मैले यो भन्न खोजेको हामी वातावरण, जैवविविधता, जलवायु परिवर्तन, जडीबुटी, जनावर, जल, जङ्गल, वनस्पति, बिरुवा योसँग सम्बन्धित रहेर हामीले हाम्रो वातावरण र प्रकृतिलाई माया गर्नुपर्छ भन्ने धारणाले 30 क्लबमा आबद्ध हुनुभएका सबै सदस्यहरू, मेरा लागि उमेरले भाइ बहिनीहरू, सबै युवाहरूलाई यो 30 क्लबको यो अभियानमा तपाईँहरू सबैलाई स्वागत गर्छु। विषय के हो त भन्नुहुन्छ भने हामीले अहिले जे जति प्रस्तुतिकरण गऱ्यौँ यसले हामीलाई सेन्सिटाइजेसन गराएको छ। हाम्रो ज्ञान छ, अनुभव छ, कति महत्त्वपूर्ण कुराहरू यहाँ प्रस्तुत गर्ने प्रस्तोताले र आफ्ना सहभागीहरूले, यहाँका सहभागीहरूले बताउनु भएको छ। तपाईँहरूसँग नलेज छैन भन्ने होइन, सबैसँग छ। कत्रो धेरै जिज्ञासा छ, कत्रो धेरै हुटहुटी छ। यो जिज्ञासाको प्यासले नै तपाईँ हामीलाई अगाडि लैजान्छ। हेर्नुहोस्, त्यो प्यासलाई कायम राख्नुहोस्। त्यो थप जान्ने, सिक्ने, थप केही गर्ने जुन एक प्रकारको हुटहुटी छ त्यो हुटहुटीलाई मर्न दिनु हुँदैन, त्यसलाई अगाडि लानुपर्छ। र हामी युवाले नै हो यो देश बदल्ने, हामी युवाले नै हो यो समाजलाई अगाडि लैजानका लागि एउटा बल प्रदान गर्ने र भोलिको भविष्यमा तपाईँ हाम्रा भाइ बहिनीहरूलाई स्वच्छ, सुन्दर र बस्न योग्य ठाउँ बनाएर दिने। आफ्नो अनुभव भन्छु, मैले त अहिले 19 वर्ष सरकारी सेवामा काम गरेँ, त्योभन्दा अगाडि अरू अन्यत्र गैर सरकारी क्षेत्रहरूमा पनि काम गरेँ होला। काम गर्नु भनेको अनुभव लिनु हो, कतै काम गर्न जानु भनेको विश्वविद्यालयमा पढे जस्तै हो। आफ्नो स्कुल क्याम्पस अहिले बिएससी, बिकम, बिए पढेर अनि जीवन विकासमा काम गर्न आउनुभएको ब्रान्च म्यानेजरले 4 वर्ष काम गर्नुभएको छ भने त्यो 4 वर्ष उहाँलाई जीवन विकास विश्वविद्यालय हो। त्यहाँ उहाँहरूले थप पढिरहनु भएको छ, थप ज्ञान लिइरहनु भएको छ। त्यहाँ आफ्ना आसपासका मान्छेहरू, आसपासका सहकर्मीहरू, आफ्ना क्लाइन्टहरू, आफ्ना सुपरभाइजरहरू भनेको तपाईँहरूको प्रोफेसर हो, तपाईँहरूलाई ज्ञान दिनुभएको छ। हरेक व्यक्तिमा ज्ञान छ र त्यो ज्ञानलाई हामीले हाम्रो परम्परागत ज्ञान सिप, प्रकृति संरक्षण गर्ने चिजहरूबाट जोडेर हेर्नुपर्छ। अघि प्रस्तोताले पूजाजीले आफ्नो कुराहरू राख्दाखेरि जलवायु परिवर्तनको कुरा तातो बल्दै गरेको पृथ्वीबाट आफ्नो कुरा सुरु गर्नुभएको थियो। त्यो पृथ्वीमा बल्दै गरेको पृथ्वी, यो अहिलेको तातो वातावरण, यो गर्मी, आजको 37 डिग्री टेम्परेचर, ती कुराहरू उहाँका उदाहरणहरू थिए नि। त्यो सबै चिजले हामीलाई सेन्सिटाइजेसन गराएको छ र एडाप्टेसन र मिटिगेसन कसरी गर्ने, अनुकूलन र न्यूनीकरण कसरी गर्ने भन्ने कुराहरू छ। तपाईँ हामी हेर्नुहोस् त, एउटा म सानो उदाहरण दिन्छु। हामी गाउँघरमा छौँ नि, गाउँघरमा हामीले भकारीमा, हामी त अझ गाउँघरमा माटोको कोठी भन्थ्यौँ।
कोठीमा अन्न राख्ने चलन थियो। बिउ राख्नु पर्यो भने गहुँको बिउ माटोको कोठीमा राखिन्थ्यो, भकारीमा राखिन्थ्यो। त्यो माटोको कोठी भनेको एसी हो, किनभने राम्रोसँग बन्द गरेर त्यसलाई सिल टाइट गरेर माटो र गोबरले लिपि त्यसको मुख लिपिदिएपछि त त्यो त एयर टाइट भयो। हेर्नुहोस्, राम्रोसँग सुकाएको मकैको, धानको, दालको, गहुँको जेको बिउ भयो भने त्यहाँ हुन्थ्यो। अनि त्यहाँभित्र हामी के राख्थ्यौँ? निमको पत्ता राख्थ्यौँ, नभए सुकेको खुर्सानी राख्थ्यौँ। त्यसले किरा लाग्न दिँदैन थियो। हेर्नु त हाम्रो ज्ञान सिप कति महत्त्वपूर्ण रहेछ। अहिले जस्तो हामी जैविक विषादी प्रयोग गर्नु पर्थ्यो त हाम्रो हजुरआमाहरूले पर्थेन नि। त्यो भनेको जलवायु परिवर्तनका कारणले केही समस्या हुन्छ भने त्यसको अनुकूलन हो, त्योसँग बस्ने। अब अनुकूलनको अर्को उदाहरण, अस्ति भर्खरै म कोशी टप्पुको पारिपट्टि, कोशी पारिपट्टि पथरी भन्ने ठाउँ छ, त्यहाँ दुईवटा गैँडा पुष्पा र अञ्जली भन्ने गैँडा ल्याएर राखेको छ। अनि त्यो गैँडा हेर्न गएको थिएँ। त्यो कोशी टप्पुको भवन त तल्लो एक तला त त्यत्तिकै खाली राखेर पानी बग्न सक्ने गरेर अनि त्योभन्दा माथिल्लो तल्लादेखि मात्रै घर बस्न मिल्ने कोठाहरू बनाएको रहेछ। त्यो भनेको के हो त भन्दा यहाँ यो ठाउँमा बाढी आउँछ, भुइँतलालाई बाढीले डुबाउँछ, त्यसैले भुइँतलालाई प्रयोग गर्नु हुँदैन, अब माथिल्लो तल्लादेखि प्रयोग गर्नुपर्छ भनेर त्यसरी राखेको, त्यो भनेको एडाप्टेसन हो। मलाई थाहा छ तपाईँले अहिले देख्नु भएको छैन, यो रङ्गेलीदेखि विराटनगर आउने बाटोमा दादरबेरिया भन्ने ठाउँ छ। त्यो दादरबेरिया भन्ने ठाउँमा पानीको पोखरी जस्तो ठाउँमा खाडीमा दुईवटा घर थिए, काठका घर। कतिजना यो क्षेत्रका हुनुहुन्छ उहाँलाई सम्झिनुहुन्छ होला। त्यो पानीमाथि बनाएको घर काठका घर थिए। मेरो घर रङ्गेली, म आउने जाने गर्थेँ। हेर्नुहोस्, पछि यो साइन्स पढ्न थालेपछि पो बुझ्न थालिएको, त्यो त एडाप्टेसन पो रहेछ त। हामीलाई त थाहै नभइकन हाम्रा पुराना पुस्ताहरूले एडाप्टेसनका काम कति धेरै गर्नुभएको थियो। त्यसर्थ र अब खरको छाना राख्यो भने चाहिँ वातानुकूलित हुन्छ, एसी राख्नु पर्दैन, अहिलेको जस्तो तातो गर्मी हुँदैन, माटोको भित्ताले तातो गर्मी हुँदैन भन्ने जस्ता कुराहरू ती आएका थिए। रेन वाटर हार्भेस्टिङ भन्छौँ, वर्षाको पानीलाई छानाबाट चाहिँ सङ्कलन गरेर पाइपमा सङ्कलन गरेर ल्याएर एउटा ट्याङ्कीमा नभए कुनै खाडलमा कुनै उसमा राखेर चाहिँ त्यो रेन वाटर हार्भेस्टिङ गर्ने, पानीलाई सङ्कलन गरेर पछिका लागि जम्मा गर्ने। अहिले चुरे क्षेत्रमा पानी सङ्कलन नभएर पानीको समस्या भएर अनि जनकपुरतिर चाहिँ 450 फिटमा बल्ल पानी आउन थालेको छ। जमिनको वाटर लेभल कति तल गएको छ हेर्नुहोस् त। भने हामीले चुरे क्षेत्रको वन जङ्गल संरक्षण गर्न सक्यौँ, त्यहाँ हरियाली राखिराख्न सक्यौँ, त्यहाँ पोखरी राखिराख्न सक्यौँ भने त त्यो पानी त रसाउँदै रसाउँदै यो तल तराई क्षेत्रमा आउने रहेछ नि त। भोलि पर्सि त्यो समस्या हाम्रोमा पनि आउन सक्छ। यस्ता समस्याहरू छन् हेर्नुहोस्। हरियाली लगाउने बनाउने कुरामा म एउटा उदाहरण दिन्छु। अहिले म भर्खरै विराटनगरबाट यहाँ आइरहँदाखेरि बाटो ठुलो भएको छ, विकास त एकदम भयो, तर यो विकास सँगसँगै के भयो त भन्दा छेउछेउमा भएका बर पिपल र समीका पाखरका रुखहरू सबै विनाश भयो बाटो हटाउने क्रममा। अब त्यो रुख नलगाएदेखि अरू त सजिलो छ, धनी मान्छे त एसीमा चढ्लान्, राम्रो गाडी चढ्लान्, बिचरा ठेला रिक्सा चलाउने मान्छेहरू कहाँ आराम गर्छन् भन्नुहोस् त यो गर्मीमा। ती ठेला रिक्सा चलाउने मान्छेको लागि त त्यही पिपलको रुख नै उनीहरूको लागि छाया गर्ने ठाउँ थियो, अब त त्यो छैन हेर्नुहोस्। भने अब तपाईँ हामीले बिरुवा रोप्नुपर्छ भन्ने कुरामा सक्नुहुन्छ, ठुलो गर्नुहोस्, खेतीपाती छ आफ्नो खेतीपातीमा लगाउनुहोस्, छैन भने आफ्नो घर नजिकैको चोकमा चौतारीमा यस्तै बाटोको छेउमा गाउँपालिकासँग सल्लाह गरेर वडा सदस्यसँग सल्लाह गरेर बर पिपल समीको बिरुवा त लगाउनुहोस्। हरेकले एउटा प्रण गर्नुहोस्, म मेरो जीवनमा 108वटा बर पिपल समीको बिरुवा लगाउँछु। धेरै वर्ष बाँच्नु छ, 108वटा ठुलो कुरा होइन, कहीँ न कहीँ कसै गरी लगाउने प्रयास गर्नुहोस्, त्यसले एउटा राम्रो उदाहरण दिन्छ। हेर्नुहोस्, म मेरो उदाहरण भन्छु। धेरै जिल्लाहरूमा बसियो, बिरुवाहरू उत्पादन गरियो, लाखौँ बिरुवा आफैले रोपण गरियो, कैयौँ हेक्टरमा बिरुवाहरू रोपिएको छ। कतिपय ठाउँमा तपाईँले भने जस्तै रोपेर मात्रै हुँदैन, संरक्षण गर्नुपर्छ भन्छ, जनताले रहन दिँदैनन्, गाई चरुवाहरूले रहन दिँदैनन्, डढेलोले रहन दिँदैन, होइन? कतिपय ठाउँमा राम्रा भएका पनि छन्। यो मोरङको सिडिओ कार्यालय कोही कतै नागरिकता लिन कहिलेकाहीँ जानुभएको छ भने मोरङको सिडिओ कार्यालय अगाडि दुईवटा बर र पिपलका ठुला ठुला, मलाई लाग्छ 60-70 वर्ष पुराना रुखहरू थिए। ती रुखहरू 4 वर्ष अगाडिको कुरा हो, ती रुखहरू पुराना भए। अब म सक्छु ल मेरो कुरा छोटो गरेर एउटा उदाहरण दिएर सक्छु। ती रुखहरू पुराना भए, हाँगा भाँचिन थाल्यो, तल बसेका मोटरसाइकल राख्यो, मोटरसाइकलको सिसा फुटाइदिन्छ, गाडी राख्यो, गाडी कुच्चिन सक्छ, तल त्यो नागरिकताको कागज बेच्ने, चिया बेच्ने, बदाम बेच्ने मान्छेहरूको जहिले पनि डिस्टर्ब हुन थाल्यो। अब यो हावाहुरी आयो भने चैतमा त यसले खत्तम पार्छ, लडाइदिन्छ, हटाउनुपर्छ भनेर एक थरी मान्छेहरू हटाउनुपर्छ भन्नेमा आए यहीँ विराटनगरमा। एक थरी मान्छेहरू चाहिँ यो हटाउनु हुँदैन, कहाँ यति पुरानो रुख हो, यो त भगवान्को स्वरूप हो, हामी त हिन्दू धर्म मान्नेहरू धेरै छौँ नि, धर्मका कुराले त्यसरी नगरौँ, तर बिरुवा चाहिन्छ भन्ने त सबै धर्मले भन्छ, हरियाली चाहिन्छ, वातावरण चाहिन्छ भनेर सबै धर्मले भन्छ भने कोही चाहिँ बिरुवा लगाउनु हटाउनु हुँदैन भन्ने अब त खतरा छ, खतरा जोखिम लिएर पनि त्यो बिरुवा हटाइयो। हेर्नुहोस्, त्यो हटाउनु त हटाइयो, हिन्दू धर्ममा हुँदो रहेछ त्यो पिपलको रुख त काट्न कोही मान्दै नमान्ने। हेर्नुहोस् है त, अब यहाँ यता कटहरीतिरैबाट खोजेर हाम्रा मुस्लिम दाजुभाइहरू चाहिँ फर्निचरवाला दाजुभाइलाई लगेर त्यो पिपलको रुख काट्न लाग्यो। हिन्दूले त पिपलको रुखमा खुकुरी नै लाउँदो रहेछ। ल भयो, अब धारा नै नलाउने। अनि बडा दुःखले त्यो हटाउनु त हटाइयो, हटाइसकेपछि अब रोप्ने के, फेरि रोप्न पर्यो। अनि मेरो घरमा मेरो बुवा आमाले सधैँ पानी चढाएर पूजा गर्ने गरेको बिरुवा थियो, बाल्टीमा राखेर घर छौँ नि हामी त, हाम्रो घरमा त फेरि ठाउँ छैन, गमलामा बाल्टीमा पुराना पुराना डिब्बामा बिरुवा राखेर हामीले रोपेका छौँ, पूजाआजा गरेका छौँ होइन त। हो, त्यस्तैको बिरुवा चाहिँ आमा बुवाले पूजा गर्नुभएको बिरुवा मलाई मन लाग्यो। त्यति बेला म मोरङको डिएफओ थिएँ, वन कार्यालयको कार्यालय प्रमुख थिएँ, हेर्नुहोस् है त। अनि ल्याएर आमा बुवाले रोपेको माया गरेको बिरुवा ल्याएर रोप्दा त मलाई पनि आस्था लाग्यो नि, त्यो ठाउँ देख्दा अहिले मलाई पनि मेरो बिरुवा भन्ने हुन्छ नि होइन भन्नुहोस् त। अहिले त्यो कति ठुलो भएको छ, 4 वर्ष भयो, करिब 15 फुट 12-15 फुट अग्लो झ्याम्म झ्याम्मिएको, हेर्नु होला त्यो आउँदा जाँदा म हेर्छु। त्यसले मलाई आफ्नो अपनत्व माया लागे जस्तै तपाईँहरूले पनि यसरी कहीँ केही गर्न सक्नुहुन्छ। आफ्नो घरमा ठुला भएका यस्ता बरपिपलका बिरुवाहरू, समीको पाखुरीको बिरुवाहरू छन् भने अब ठिक्क बेला भएको छ है। बाटो बढाएर सबै बिरुवा काटिए, हाम्रा चौतारीका रुखहरू काटिए, त्यसलाई संरक्षण गर्ने हो भने वातावरणप्रतिको तपाईँ हाम्रो ठुलो अभियान हुनसक्छ। आफ्नो विद्यालयमा गरौँ, आफ्नो संस्थामा गरौँ, आफूले काम गरेको सेवा गरेको ठाउँमा गरौँ, कतै श्मशान घाटमा गरौँ, जहाँ गरे पनि हुन्छ, त्यो गर्न सकिन्छ। राम्रो उदाहरण यहीँ विराटनगरको जतुवा क्षेत्रमा कल्की फुल, अघि उहाँले बहिनीले कुरा गर्दै हुनुहुन्थ्यो कल्की फुलको, कल्की फुलको वृक्षारोपण दायाँ बायाँ नै छ। त्यो यहीँको वन कार्यालयले वृक्षारोपण गरेको हो। अहिले कति राम्रो फुलेको छ, एकदम राम्रो देखिन्छ। यो विषय छ। अब वेस्ट म्यानेजमेन्टको विषय धेरै कुरा त भन्नै पाइएन, समय धेरै गयो, वास्तवमा यति समय त नपुग्दो रहेछ, धेरै गर्नु छ। धरानमा एउटा संस्थाले वेस्ट म्यानेजमेन्ट गरेर वेस्टलाई के हो भने सुरुमै छुट्याउन सक्यो भने प्रत्येक वेस्ट भनेको वेल्थ हो। सुरुमा हामी कपाल कोरेको कपाल र चिया छानेको चिया जालीबाट छानेको जाली, अनि त्यसपछि धारा तेलको प्लास्टिक, अनि त्यसपछि अन्डाको बोक्रा सबै एकै ठाउँमा, फुटेको सिसा एकै ठाउँमा राख्यो भने त्यो फोहोर खत्तम भयो, हामीले बर्बाद गऱ्यौँ। तर कुट अलग्गै राख्ने, कागज अलग्गै राख्ने, जस्ता अलग्गै राख्ने, सिसा अलग्गै राख्ने, होइन, त्यसरी राख्न सकियो भने त यसले त फोहोरले त पैसा दिँदो रहेछ। भने त्यो गर्नका लागि सिकाउनलाई तपाईँहरू सबै एउटा अत्यन्तै कन्जर्भेसन भोलिन्टियरहरू, चेन्ज एजेन्टहरू, क्लाइमेट स्मार्ट च्याम्पियनहरू हुनुहुन्छ तपाईँहरूलाई त्यो शब्दले सम्बोधन गर्नुपर्छ हाम्रो 30 को मेम्बरहरूलाई। त्यसर्थ यो अहिले विश्वमा बढिरहेको विश्व उष्णीकरण, हामी यसलाई के भनौँ अङ्ग्रेजीमा, तातो, ग्लोबल वार्मिङ होइन, बेरोजगारी र अनि भोक र गरिबीलाई अन्त्य गर्नका लागि 30 क्लबको माध्यमबाट समेटिनुभएका सबै भाइ बहिनीहरूलाई यो क्लबमा तपाईँहरू आउनुभएकोमा अत्यन्तै खुसी लाग्यो। एउटा कुरा भन्छु, संस्कृतमा एउटा भनाइ छ बिरुवासँग सम्बन्धित कुरो, दशकूप समावापी दशवापी समारद दशरथ समापुत्रो दशपुत्रो समाद्रुम भनेको 10वटा साना साना खाल्डोमा जमेको पानी बराबर एउटा तलाउ हुन्छ, 10वटा तलाउ बराबर एउटा ठुलो पोखरी हुन्छ, 10वटा ठुलो पोखरी बराबर एउटा छोरा वा छोरी हुन्छ, पुत्रो भने पनि सन्तान हो, एउटा सन्तान हुन्छ, तर 10वटा सन्तान बराबर एउटै रुख बिरुवा हुन्छ। त्यसर्थ त्यो रोपौँ, त्यसलाई माया गरौँ भनेर भन्नुपर्छ। म वन वातावरण क्षेत्र पढेको, त्यही क्षेत्रमा अनुभव लिएको, तालिमहरू गराउने, धेरै क्लासहरू यसरी चलाउन सक्छु। अघि वन तथा वातावरण क्षेत्रको कुराहरू गर्नुभयो, हामीले वातावरण प्रदूषणका कुराहरू, फोहोर मैलाका कुराहरू, हरियालीका कुराहरू, वन व्यवस्थापनका कुराहरू, वृक्षारोपणका कामहरू यो मन्त्रालयले गर्छ। म जीवन विकास समाज मार्फत यो 30 क्लबका साथीहरूले त्यतातिर आएर सम्पर्क गरेर सहकार्य गरौँ भन्ने एउटा सन्देश पनि दिन चाहन्छु। अब यति भनिसकेर आफ्नो भनाइ अन्त्य गर्नुभन्दा अगाडि मूले ब्रह्मा त्वचा विष्णु शाखा शङ्करमेव च पत्रे पत्रे च देवानां वृक्ष देवो नमस्तुते। जसको जरामा ब्रह्मा स्वरूप, छालामा विष्णु स्वरूप, हाँगामा शङ्कर भगवानको स्वरूप रहनु भएको छ र जसको पत्र पत्रमा पनि देवताहरू बसेका छन्। जुनसुकै धर्मले सोचौँ, जुनसुकै धर्मका लागि होस्, ती देवता हुन्, ती प्रभु हुन्, ती ईश्वर हुन्, होइन भने त्यस्तो बसेको सबैलाई भलाइ गर्ने रुखलाई, बिरुवालाई तपाईँ हामी सबैले नमस्कार गरेर यो हरियाली विस्तारको, वातावरण संरक्षणको, गरिबी र बेरोजगारी उन्मूलनको यो क्याम्पेनको आजको यो सम्मेलन राम्रोसँग सफल होस्। सफलतासहित यो सत्र यहीँ समापन भएको निवेदन गर्छु। नमस्कार।